सबैभन्दा फर्स्टमा हामीलाई थाहा छ के आएको हुन्छ त भन्दाखेरि प्यासेज आएको हुन्छ है। ल प्यासेज आएको छ यहाँ र यसपछि हामी डाइरेक्ट के गरौँ त भन्दाखेरि क्वेसनमा छिरौँ। एमा हामीलाई फिल इन the blanks आएको छ, त्यसपछि ट्रु फल्स not given आएको छ र क्वेसन एन्सर त मैले लेखिदिएको छु। ल अब हामी कहाँबाट सुरु गरौँ त भन्दाखेरि फिल इन the ब्ल्याङ्क्सबाट है। खाली ठाउँ भर्ने, भर्नु त तिमीहरूको जिन्दगीमा पनि खाली ठाउँ होला, भर्नु थियो तर छन् कि छैनन् मान्छे त्यस्तो है खाली ठाउँ भर्ने। ल अहिले चाहिँ भर्नु हुँदैन, अहिले खाली जिन्दगी नै खाली राखिराखौँ, 12 क्लास पास गर्ने अनि कोही भर्नु छ भने त्यसपछि फिल इन the blanks गर्ने आफ्नो लाइफमा है। ल ओके, एमा meanwhile farmers are dash their banks for the funds to survive भनेको छ है। फार्मर्स are, okay फार्मर्सले गरिरहेको छन्, यहाँ के छ आएको, आर आएको छ, यति याद गरौँ। कसलाई, दियर ब्याङ्क्सलाई, ब्याङ्कलाई, के को लागि, फन्डको लागि है। Farmers are dash their banks, okay. त्यसपछि I push the brakes of my car only to make my friends feel भनेको छ। उसले चाहिँ के गर्यो त भन्दाखेरि ब्रेक हान्यो रे, के को लागि, only to make my friends feel. यो के हो, भर्ब हो, यहाँ भर्ब आइसकेको छ। यो के हो, आर आएको छ, आर पछाडि के आउँछ जहिले पनि भर्बको फोर्थ फर्म आउला रे। ल यो हेर्छौँ हामी कतातिर छ, यहाँ फिल आएको छ, यो के हो, भर्ब हो। भर्ब आइसकेपछि फेरि भर्ब आउँछ, आउँदैन। भर्ब आइसकेपछि सँगसँगै भर्ब आउँदैन है। लाइफमा जसरी हाम्रो एउटा मात्रै पार्टनर हुन्छ त्यसरी नै के हुन्छ भन्दाखेरि भर्बको पनि एकचोटि आएपछि दुईटा भर्ब आउँदैनन्, दुईटा श्रीमती दुईटा हस्बेन्ड सँगसँगै हुँदैनन् भने जस्तै हो पनि। ल okay, my sister is very dash in her study as the exam is coming soon. My sister is very भनेको छ, मैले सिकाएको छु यो मजासँग। My sister is very भनेपछि के आउँछ, very beautiful. Very very आएपछि के आउँछ जहिले पनि एड्जेक्टिभतिर आउँछ। Very beautiful, very handsome, very tall, very short. ल एड्जेक्टिभ खोजौँला हामीहरू है, एड्जेक्टिभ खोजौँला। एड्जेक्टिभ भनेको राम्रो नराम्रो, ठुलो अग्लो सानो मोटो पातलो सबै। Okay, very in her study, उसको स्टडीमा ऊ के छ, भेरी लेखौँला। Fortunately the terrified woman moved away, second but भनेको छ है। The terrified woman moved away, यो टेरिफाइड वुमन चाहिँ के भयो त, मुभड अवे भयो, यहाँबाट पर गयो। मुभ अवे भनेपछि टाढा गयो रे। के भएर एउटा सेकन्ड चाहिँ भएको छ, सेकन्ड चाहिँ भएको छ तर केही कुरा भएको छैन रे भनेको छ। ल she thinks that her grandparents are, फेरि आइसक्यो। She thinks that her grandparents are, उसको ग्रान्डप्यारेन्ट्स चाहिँ छन् रे, कस्तो छन् भन्ने कुरा चाहियो। Because किनभने there old thought, उनीहरूको एकदमै नराम्रो थट छ रे, त्यही भएर उसको प्यारेन्ट्स केही छन् रे। अब हेरौँ त अगाडि गएर अनि फिल इन the blanks गरौँला। के के छ, कहाँबाट छान्ने हामीहरूले, यहाँबाट हेरौँ त। जिपिङ, जिपिङको मिनिङ बुझ्नु पर्यो भने के बुझ्ने, यसरी बुझ्ने, that car is zipping down the road, त्यो कार चाहिँ रोडमा जिपिङ डाउन भइरहेको छ भनेपछि के होला, रोडमा के हुन्छ जिपिङ डाउन, ए गुज्रिरहेको होला, चलिरहेको होला भन्ने सेन्स आयो। ल यसको मिनिङ चाहिँ चलिरहेको होला भन्ने निकाल्यौँ हामीहरूले। त्यसपछि तल जाऊँ त अर्को के छ, uncool. Some people think that seat belts are uncool, कुलको उल्टो अनकुल, सिट बेल्ट चाहिँ अनकुल छन् रे भनेको छ। ल अनकुलको मिनिङ बुझिहाल्यो, राम्रो छैनन्, ठिक छैनन् भनेको। ल त्यसपछि अर्को छ यहाँ स्किडिङ। स्किडिङको मिनिङ के हो, यहाँबाट डाइरेक्ट थाहा भएन भने सेन्टेन्स पढ्ने। Being safely anchored to a car or skidding across the road in your jean shirt भनेको छ। ल यहाँबाट पढौँ त, wearing a seat belt or flying through a car windshield what more uncool, कुन चाहिँ अनकुल हुन्छ रे भनेको छ। Being safely anchor to a car or skidding across the road, दुईटा कुरा दिएको छ यहाँ। अर छ हेरौँ त, यहाँ बिङ सेफली एन्कर, सेफली केही गर्यो भने, ल चलायो भने भनौँ न, सेफली चलायो भने कुल हुन्छ कि स्किडिङ एक्रस the road. अब अर आइसकेपछि यो पोजिटिभ छ भने यो उल्टो होला। स्किडिङ भनेको के हो, स्किड गर्ने, रफ्तारमा यसो घुमाउँछौँ नि कारहरू, यसो बाइकहरू हान्छौँ नि कट, त्यो चाहिँ स्किडिङ रोडमा लगेर। ल स्किडिङ भनेको के रहेछ त भन्दाखेरि यसो चिप्लाएर सर्र हान्छ भने ब्रेक, त्यस्तो गर्ने है। ल त्यसपछि अर्को छ सिरियसको त मिनिङ त बुझिहालिन्छ, सिरियस भनेको सिरियस। ओके, यहाँ के भनेको छ, you are also more likely to die or suffer serious injuries. Okay, unharmed भनेको के हो? हार्मको ठ्याक्कै अन, ल उल्टो, हार्म भनेको चोटपटक लाग्नु, अनहार्म भनेको चोटपटक नलाग्नु, यो पनि बुझिहालिन्छ। बेगिङ भनेको के हो? बेगिङ भनेको के हो हेरौँ त, यहाँ पढौँ, यसको मिनिङ कसरी आउँछ। And when you don't wear your seat belt you are begging to give your money away. Seat belt लगाएन भने चाहिँ तिमीहरू बेगिङ गरिरहेको हुन्छ अरे अरूलाई पैसा दिनुको लागि। बेग गर्नु भनेको भिख माग्नु है, होइन? प्लिज प्लिज भनेर हामी बेग गर्छौँ नि, अब तिमीहरूले पनि बेग गरेको होला, प्लिज मलाई माया गर होइन, म तिम्रो लागि मर्छु भन्ने कुराहरू बेगिङ गरेको थियो लाइफमा, गरेको होला पक्कै पनि, अब छोडिदिउँ है त्यो चाहिँ। ल ओके, त्यही हो बेगिङ भनेको है। अर्के अगाडि जाउँ, अब यहाँ हेरौँ त, you are much less likely to be killed in a car wreck if you are wearing a seat belt भनेको छ। यहाँ फेरि you are much more less likely to be killed in a car wreck भनेको क्र्यास जस्तो भत्किने भाँचिने, if you are wearing a seat belt. Seat belt गरिस् भने यो कारमा मर्दैनस् न भनेको। ल अब यति मिनिङ आइसक्यो। अब हेरौँ त यहाँ पटापट लगाउँ। Meanwhile farmers are their bank for the fund to survive. ब्याङ्कसँग fund चाहिँ सर्भाइभको लागि के गरिरहेको छन्? गएर फार्मर्सहरूले भिख मागिरहेको छन् ब्याङ्कलाई, ब्याङ्कलाई दिँदैन पैसा, फन्ड दिँदैन भनेर। अब यसपछि के हुने भयो? अब बेगिङ भनेको पनि भबको फोर्थ फर्म हुने भयो। नहुने चाहिँ के थियो? यो चाहिँ 100% हुन्थेन, यो चाहिँ 100% हुन्थेन, अब यो चाहिँ 100% हुन्थेन। अब बस्ने जिपिङ, स्किडिङ, त्यसपछि अनहार्म्ड आरमा आउन सक्थ्यो है, ठिक छ। बेगिङ हुन सक्थ्यो कि? अब बेगिङ भनेको माग्नु, स्किडिङ भनेको यस्तो रफ्तारमा हानेर चिप्लिनु, जिपिङ भनेको चलाउनु। अब के हुन सक्थ्यो भन्दाखेरि बेगिङ हुन सक्थ्यो, यस, किनभने फार्मरहरू के गरिरहेको छन् त भन्दाखेरि बेगिङ गरिरहेको छन् है, बेगिङ गरिरहेको छन् कसलाई? ब्याङ्कलाई। के को लागि? फन्डको लागि। सक्यो। अब अगाडि जाऊँ। I pushed the brakes, मैले ब्रेक्स मारेँ मेरो कारको, के को लागि? Only to make my friends feel, मेरो साथीलाई, म सँगै बसेको साथीलाई केही फिल गराउनुको लागि रे। हामी सानसानोमा गर्थ्यौँ नि, टक्क साइकलमा बसेर बेसरी रफ्तारमा लग्यो, ब्रेक हानेर सर्र चिप्लाउँथ्यौँ नि, हो त्यस्तो त्यस्तो गरेर चाहिँ के हुन्थ्यो? हो साथीलाई इम्प्रेसन जान्थ्यो नि, हो त्यस्तै। यसमा चाहिँ कारको कुरा छ है। कारमा दुईजना बसिरहेको छन्, उसले ब्रेक हान्यो रे साथीलाई के फिल गराउनुको लागि। अब यहाँ के के छन्? फिल आइसकेपछि भब आइसक्यो, फेरि भब आउँछ त? फेरि भब आउँदैन सर है, फेरि भब आउँदैन। त्यसो भए यो जिपिङ हुन सक्छ त? सर थाहा छैन sir. Skidding across the road हुन सक्छ। यो स्किडिङ भनेको भब पनि हो, नाउन पनि हो, जिरन्ड हो। जस्तै swimming is a good thing भन्यो भने के हो? स्विमिङ चाहिँ गुड थिङ हो रे। स्विमिङ के हो यहाँ? नाउन हो। त्यस्तै यो पनि स्किडिङ हुन सक्छ। यहाँ सेम कुरा छ, कारको कुरा यहीँ छ, स्किडिङ एक्रस the road, रोडमा स्किडिङ गर्ने भनेको छ। यहाँ पनि एक्ज्याक्टली के हुने भयो? मैले मेरो साथीलाई के गराउनुको लागि, स्किडिङ फिल गराउनुको लागि मैले के गरेँ? ब्रेक हाने। ल होइन, यस्तो स्किडिङ फिल गराउनुको लागि है। Okay, my sister is very dash in her study. उसको स्टडीमा इक्जाम आउँदैछ अरे, त्यही भएर आफ्नो स्टडीमा छ अरे। के छ यहाँ? सिरियस भन्ने शब्द थियो नि, ऊ सिरियस छ भन्नु पर्यो। My sister is very serious भनेको हाम्रो यसको एन्सर भइहाल्यो, सक्यो है। यसको एन्सर सिरियस यहाँ लेख्नुपर्ने, यहाँ लेखेँ। ल यसको एन्सर के भयो? सिरियस भयो। ओके, डीमा unfortunately the terrified woman moved away second but dash. एकचोटिको लागि यहाँ राख्यो यसलाई, तल हेरौँ त। She thinks that her grandparents are dash because of their old thought. उनीहरूको पुरानो सोच छ अरे, त्यही भएर उसले के सोध्छ अरे? आफ्नो बाजे बजै कस्तो हुन् रे। यहाँ अनुकूल भन्ने शब्द थियो नि, यहाँ हेरौँ त, उसको बाजे बजै अनुकूल होलान् भनेर सोध्छ अरे। किन? पुरानो थट छ, त्यही भएर। She thinks that her grandparents are Uncool because of their old thoughts. Okay, ल अब हेरौँ त डीमा, Fortunately, the terrified woman moved away shaken but dash भनेको छ। यो टेरिफाइड वुमन चाहिँ पर गयो, सेकन हल्लेको चाहिँ थियो थोरै हो, डराएको त थियो, बट के भयो त भन्दाखेरि ल अब यहाँ सेन्स लगाउँ त, ऊ चाहिँ टेरिफाइड एकदमै डराएको थियो त्यो वुमन, पर चाहिँ गयो, थोरै हल्लेको चाहिँ भित्रबाट चाहिँ हल्लेको थियो, तर भनिसकेपछि के हुन्छ? पोजिटिभ कुरा आउनु पर्यो। हल्लेको, टेरिफाइड भएको, तर भनेको के हो? ठ्याक्क यसको अपोजिट आउनु पर्यो। तर भनिसकेपछि ठ्याक्क उल्टो आउँछ। उल्टो भनेपछि के हुन्छ त? यहाँ हेरौँ त, यहाँ हेरौँ, हार्म भनेको भए सुल्टो हुन्थ्यो, अनहार्मड भनेको उल्टो, केही पनि चोटपटक नलागेको। अब यहाँ के हुने भयो? अनहार्मड हुने भयो है। अनहार्मड मिनिङ पनि के आयो? Fortunately the terrified woman moved away, पर चाहिँ गयो, भित्रबाट डराएर कापेको चाहिँ थियो, बट कुनै पनि त्यसलाई हार्म भएको थिएन। बल्ल सेन्स आयो। ल सक्यो चाहिँ, अगाडि जाऊँ। ट्रु फल्स not given हेरौँ त, read the text again and write dash भनेको छ। ट्रु फल्स not given मैले बुझाइसकेको छु। ट्रु भनेको यदि इन्फर्मेसन ट्याक्कै मिल्यो, एग्री गरेको छ, ट्रु। फल्स ठ्याक्कै उल्टो भयो, अपोजिट है, कन्ट्राडिक्ट भनेको अपोजिट भयो। Not given भनेको के हो त? यदि इन्फर्मेसन छैन टेस्टमा भनेपछि चाहिँ के हुन्छ? Not given हुन्छ। कहिलेकाहीँ इन्फर्मेसन नहुन पनि सक्छ, कहिलेकाहीँ के हुन सक्छ त भन्दाखेरि हाफ इन्फर्मेसन मात्रै पनि हुन सक्छ है। हाफ इन्फर्मेसन भए पनि not given होइन, इन्फर्मेसनै नभए पनि not given है। ल इन्फर्मेसन फुल छ तर कन्ट्राडिक्ट भयो, फल्स। इन्फर्मेसन फुल छ, ठ्याक्कै मिल्यो, अग्री। ल ट्रु, सरी। ल ए नम्बरमा हेरौँ त, the author does not wear a seat belt while driving भनेको छ। यहाँ हेरौँ, the author does not wear. अब यहाँ किवर्ड आइडेन्टिफाई गर्नु पर्यो, किनभने गएर खोज्न सजिलो हुन्छ। कसले? अथरले। अथर भनेको के हो? त्यो प्यासेज लेख्ने मान्छे। भनेपछि आई भनेर मेन्सन गरेको छ भने पनि त्यही मान्छे हो। अब मैले कुनै चिठी लेखिरहेको छु, मानौँ लभ लेटर लेखिरहेको छु भने मैले के लेख्छु? म तिमीलाई धेरै माया गर्छु भनेर म लेख्छु कि नै? त्यो को हो? अथर म हो। त्यही भएर आई भनेको पनि अथरै हो। Does not wear a seat belt while driving. अथरको कुरा छ, सिट बेल्टको कुरा छ र ड्राइभिङको कुरा छ। हो, अथरले लाउँदै लाउँदैन, डज not भनेको छ भने ट्रु। डज not होइन, अथरले लायो, अथर लायो, wear, author wear a seat belt while driving भनेपछि के भयो? उल्टो भयो, फल्स। Not given भनेको के हो? कसरी हुन्छ? अथरले सिट बेल्ट लाउँछ कि लाउँदैन भनेर मेन्सन गरेको छैन भने not given. ल अब हेरौँ त, अथर सिट बेल्ट ड्राइभिङ कतातिर छ? ल यहाँ हेरौँ, ल अथर सिट बेल्ट ड्राइभिङ कतातिर छ हेरौँ त। अथर भन्ने कतातिर छ? उसले आई भन्ने कतै मेन्सन गरेको छ, माई भन्ने कतै मेन्सन गरेको छ, हेरौँ त। अनि सिट बेल्ट र ड्राइभिङ भन्ने कुरा कतै छ? ल ओ my God, यहाँ हेरौँ त, सिट बेल्ट भन्ने यहाँ थियो, आई भन्ने यहाँ छ। ल यहाँबाट पढौँ त, seat belt saves lives and that's a fact, ठिक छ। That's why, त्यसैले I don't drive anywhere, म कहीँ पनि जाँदैन रे, until mine is tight. Mine भनेको के हो? मेरो जबसम्म टाइट हुँदैन म तबसम्म कहीँ पनि जाँदैन। मेरो भनेको के हो? सिट बेल्ट है, फेरि यहाँ सिट बेल्ट। ल ओके, ल that's why I don't drive anywhere until mine is on tight. जबसम्म मैले त्यो कुरा आफ्नोमा टाइट गर्दैन तबसम्म म जाँदैन भनेको छ। त्यसो भए यसको मतलब के हो? यसले के गर्दो रहेछ? I drive anywhere, I drive everywhere job when I tight my seat belt, tighten my seat belt है। ल त्यसो भए यसले लाउँदो रहेछ त? यस, नलाएर त्यो कहीँ पनि जाँदैन। त्यसो भए के भयो एन्सर? यहाँ त भनेको छ the author does not wear a seat belt while driving. No, उसले चाहिँ जहाँ गए पनि लाएरै जान्छ भनेपछि के भयो? ठ्याक्कै उल्टो भयो। भनेपछि के हुन्छ एन्सर? फल्स हुन्छ। सक्यो। अब तल जाउँ। Seat belts support the driver not to move from the seat during the car crash भनेको छ है। Seat belts support the driver not to move from the seat belt during the car crash. Keyword के हो यसको भनेको कुरोको चुरो, सबैभन्दा मेन इम्पोर्टेन्ट वर्डहरू के हो भनेको के, जस्तो कार क्र्यास चाहिँ एउटा हो, कार क्र्यास चाहिँ एउटा हो। अर्को चाहिँ फेरि के भयो त भन्दाखेरि फेरि सिट बेल्ट।
सिट बेल्ट एकचोटि युज भइसकेको छ, तर फोकस चाहिँ हामीले कहाँ गर्नुपर्छ? यसमा फोकस गर्नुपर्छ है। कार क्र्यास भनेर खोज्ने जहाँ चाहिँ सिट बेल्ट पनि होस्। अनि यसको भनेको मिनिङ के हो बुझौँ त। Seat belt support the driver not to move from the seat during the car crash. अब यहाँ के हो त भन्दाखेरि यहाँसम्म एउटा कुरा सबै यहीँसम्म हो, अनि यहाँबाट अर्को कुरा हो के सिट बेल्टले सपोर्ट गर्छ रे ड्राइभरलाई during the car crash. Car crash भयो भने सिट बेल्ट बाँधेको मान्छेले चाहिँ मुभ हुँदैन अरे, यताउता सर्दैन, जस्ताको तस्तै हुन्छ भनेको छ है। ल अब गएर हेरौँ त के छ भनेर है। कार क्र्यास र सिट बेल्ट हेरौँ। ल car crash and seat belt हेरौँ त, car crash and seat belt. ल अब हामीले यहाँ माथिको हेरिसक्यौँ, यो अघिको अन्डरलाइन गरेको कुरा मैले यसलाई मेटाएँ। ल अब हेरौँ त, फटाफट फटाफट गर्ने हो। ल अब यहाँ हेरौँ, कार क्र्यास भन्ने कतातिर छ, सर स्क्यानिङ गर्ने, स्क्यानिङ गर्ने, स्क्यानिङ गर्ने भनेको यसरी गर्ने, यसरी गर्ने, स्क्यानिङ भनेको यसरी गर्ने। ल कार क्र्यास भन्ने ल ओ कार यहाँ छ, क्र्यासेस यहाँ छ भनेपछि यही आसपासमा कतै एन्सर छ है। ल सिट बेल्ट भन्ने कतातिर छ हेरौँ, अनि मात्रै थाहा हुन्छ है। ओके, सिट बेल्ट भन्ने कतातिर छ? The car that you are in crashes. ल यहाँबाट सुरु भयो है। कार चाहिँ क्र्यासेस भयो रे, that you are in crashes, car crashes भइसक्यो। Your car was going 60 mile per hour, 60 माइलमा स्पिडमा चलिरहेको छ car. Now it has suddenly stop, 60मा बेसरी चलाएको छ, ठ्याक्कै स्टप गर्ने बित्तिकै हाम्रो के हुन्थ्यो, हुत्तेर अगाडि जान्छौँ कि नै है। Your body however is still going 60 ph। ओ ल सडनली स्टप भए पनि कार तिमी चाहिँ 60कै स्पिडमा गइरहेको हुन्छौ के, तिमीहरू त रोकेको होइन नि त, 60कै स्पिडमा तिमीहरू गइरहेको छौ। What's going to stop your body कुरा आउँदैछ है। सिट बेल्टले स्टप गर्छ कि गर्दैन भन्ने क्वेसन थियो, गर्छ भनेपछि ट्रु, गर्दैन भनेपछि फल्स। मेन्सन गरेको छैन केले गर्छ कि गर्दैन, not given. ल what's going to stop your body, त्यसो भए तिम्रो बडीलाई केले स्टप गर्छ? Will it be the windshield or your seat belt? यसले गर्छ कि विन्डसिल्डले गर्छ कि सिट बेल्टले गर्छ भनेको छ है। ल यहाँ लेखेन एकचोटि। ल सिट बेल्टले गर्छ कि विन्डसिल्डले गर्छ भनेको छ, केले गर्छ भनेको छ। अब यसको एन्सर के छ? Every time that you get into a car you make that choice. Okay, I choose the seat belt हो त, यस यहाँ छ हेरौँ, I choose the seat belt. यहाँ एउटा स्टोरी भनेको छ, कार क्र्यासेस भयो, 60को स्पिडमा गएको थियो, घ्याच्चै रोक्यो, तर तिमीहरूको बडी त रोकिएको हुँदैन। केले रोक्छ? विन्डसिल्डले रोक्छ कि सिट बेल्टले रोक्छ? मलाई चाहिँ सिट बेल्टले रोक्छ भनेको छ। एन्सर के, क्वेसन के थियो, स्टेटमेन्ट के छ यहाँ? Seat belt support the driver not to move, हल्लिनबाट रोक्छ 60को स्पिडमा, from the seat during the car crash. Seat बेल्टले हो, यस। त्यसो भए के भयो? ट्रु। सक्यो, अगाडि जाउँ। Many drivers have lost their lives because they do not wear seat belt. फेरि यहाँ छ। अब इम्पोर्टेन्ट कुरा के हो त्यो अन्डरलाइन गरौँ। यहाँ हेरौँ त, many drivers have lost their lives. ल यो लस्ट their lives भन्ने कुरा कहाँ छ हेरौँ त, मरेको कुरा के? यो मेनी ड्राइभर्सहरूले आफ्नो ज्यान गुमाएको कुरा कतै छ त? डेथको कुरा कतै छ त? हेरौँला है। अब यहाँ because they do not wear seat belt, यो त भयो हाम्रो किवर्ड। यो मेनी ड्राइभर्स भन्ने खोज्छौँ र उनीहरूले आफ्नो ज्यान गुमाएको लस भन्ने कुरा, डेथ भन्ने कुरा, किल भन्ने कुरा हेर्छौँ र क्वेसनले के भनेको छ त्यो पनि बुझेर सँगै गइहालौँ। Many drivers have lost their life कसरी? Because they do not wear seat belt. दुईवटा पोर्सन, एभ्री क्वेसनको दुईवटा पोर्सन हुन्छ भनेको थिएँ अघिल्लो भिडियोमा पनि हेर्ने। Many drivers have lost their life, धेरै ड्राइभरहरूले आफ्नो ज्यान गुमाएको छन् रे, एउटा स्टेटमेन्ट। किन? Because they do not wear seat belt, किनभने उनीहरूले सिट बेल्ट लाएको हुँदैनन्। हो, धेरै ड्राइभरहरूको ज्यान गुमेको छ किनभने तिनीहरूले सिट बेल्ट लाएको छैनन् भन्यो भने ट्रु। धेरै ड्राइभर्सहरूले ज्यान गुमाएको छन् सिट बेल्टले होइन, सिट बेल्ट लाएर होइन, नलाएर होइन, लाएर भन्यो भने उल्टो भयो भने फल्स। Not given कतिखेर हुन्छ त? मेनी ड्राइभर्सले आफ्नो ज्यान गुमाए कि गुमाएनन्, कतिले गुमाए भनेर मेन्सन गरेको छैन, आधा पोर्सन मात्र मेन्सन नगरे पनि हाफ इन्फर्मेसन हुन्छ, not given नै हुन्छ। अथवा अगाडिको चाहिँ दियो many drivers have lost their lives भनेर चाहिँ भन्यो, तर कसरी, सिट बेल्ट लाएर हो कि नलाएर हो कि भनेर यो पोर्सन पनि नभन्यो भने पनि not given हुन्छ है। क्लियर हो यो कुरामा। अगाडि जाउँ।
हामी हेरौँ मेनी ड्राइभर्स, ल ज्यान गएको कुरा कतातिर छ मेन्सन गरेको, डेथ किल भन्ने कुरा। ल अब सर हेरौँ त, यहाँसम्म त थिएन, हामीले पढिसक्यौँ। सर हेर्ने हो भने ओके, यहाँ कम्फर्टेबल भनेको छ, ड्राइभर्स मेनी ड्राइभर्सको कुरा कहाँ छ, किलको कुरा कहाँ छ, डेथको कुरा कहाँ छ हेरौँ है, लस्ट लाइफको कुरा कहाँ छ हेरौँ, यहाँ पनि छैन। ओके, यसमा छैन। अगाडि जाऊँ त। Okay, closer choice, seat belt, around, slide, यति यति फन भनेको छ, die, you are also more likely to die, you भनेको छ है, हामीलाई भनेको छ, not many drivers die. Okay, drivers, many drivers, many drivers. Okay, accident, unharmed from a car accident, okay यहाँ पनि छैन। That tough, यो पनि छैन। How about money, oh my god, छँदै छैन, यहाँ पनि छैन। हेरौँ त, यहाँ पनि छैन। Wearing a seat belt does not make you invoice, okay, drivers, driving हो यो चाहिँ, यो safe than driving without them, driving हो यो, ड्राइभर्स होइन। छैन, छैन भनेपछि के गर्ने? छैन भनेपछि छैन, not given, simple. ल धेरै टाउको दुखाउने होइन, यसलाई के लेखिदिने, सिधै not given भनेर हामीहरूले लेखिदिने। अब तल जाऊँ। Children must wear seat belt in America during the travel. टक्क देखियो के अमेरिका, जहिले पनि किवर्डहरू के के हुन्छ, सबैभन्दा फर्स्टमा कुनै नेम दिएको छ त स्पेसिफिक मान्छेको हुनसक्छ, देशको हुनसक्छ, जनावरको हुनसक्छ नेम। त्यसपछि त्यो पनि दिएको छैन भने हामीले आइडेन्टिफाई गर्ने के हो त, टाइम छ कि छैन। टाइम पनि छैन भने हामीले अघि गरे जस्तो दुईवटा कुराहरू, यस्तो मेन कुराहरू गर्छौँ, अमेरिका एन्ड चिल्ड्रेन। ल अमेरिका एन्ड चिल्ड्रेनको कुरा हेर्छौँ। अब भनेको चाहिँ के छ, children must wear seat belt in America during the travel. Yes, चिल्ड्रेनले where गर्छन् अमेरिका जाँदाखेरि, ट्रु होइन, चिल्ड्रेनले वेयर गर्नु पर्दैन, मस्ट वेयरको ठाउँमा मस्ट not where भन्ने बित्तिकै फेरि फल्स। Not given के हुन्छ, चिल्ड्रेनले वेयर गर्नुपर्छ कि गर्नु पर्दैन अमेरिकामा मेन्सन छैन, not given. अगाडि हेरौँ, चिल्ड्रेन र अमेरिका कहाँ छ, यसरी सर हेरौँ है। चिल्ड्रेन एन्ड अमेरिका कतै लेखेको छ, फर्स्टमा छैन, अमेरिका एन्ड चिल्ड्रेन थर्डमा छैन, थर्डमा पनि छैन, यहाँ हेरौँ फोर्थमा पनि छैन, फिफ्थमा हेरौँ त, या सर अमेरिका चाहिँ छ नि सर, छ नि, अमेरिका त छ नि। ल अमेरिका त छ, छनु चाहिँ छ, यसले पनि एकदमै आतङ्कै मचाएको छ भनौँ न अहिले है। कहिलेकाहीँ भेनेजुएला क्याप्चर गरिदिने होइन, कहिलेकाहीँ हाम्रो के अरे ग्रिनल्यान्ड मेरो देश हो भन्ने है, त्यसरी पनि हामीले हाम्रो भन्न पाएको भए, त्यो केटी मेरो हो, त्यो केटीलाई क्याप्चर गर्न पाएको भए, त्यो केटालाई क्याप्चर गर्न पाएको भए होइन, अथवा त्यो केटा मेरो देश हो भने जस्तो मेरो हो, त्यो केटी मेरो हो भन्न पाएको भए, अमेरिका जस्तो फ्रिडम भएको भए कति मजा आउँथ्यो। तर त्यस्तो हुँदैन है, चुटाइ पनि खाइन्छ, त्यस्तो कुरा गर्नु पनि हुँदैन। ल यहाँ हेरौँ, that's because kids are, kids भनेको चिल्ड्रेन, सिम्पल आइसक्यो त। That's because kids are required to wear seat belts in every state in America. बच्चाहरूले लाउनु पर्दो रहेछ त, हो नि, रिक्वायर्ड टु वेयर भनेको मस्ट वेयर, ल लाउनु पर्दो रहेछ, पर्दो रहेछ नि, children must wear seat belt in America during travel. त्यसो भए त मिल्यो सर, मिल्यो भने ट्रु हो। तल जाऊँ। Okay, you are not likely to get hurt if you wear seat belt, if you wear seat belt. ल यहाँ पनि के भनेको छ, you are not likely to get hurt, कब, जब if you wear seat belt. ल अब हामीलाई के गरेको छ त यो भन्दाखेरि, if you are, sorry, you are less likely to get hurt if you wear seat belt. Seat belt लगायो भने तिमीहरूलाई धेरै हानि हुँदैन भनेको छ। यो हर्टको कुरा कहाँ गरेको छ, युको कुरा कहाँ गरेको छ हेरौँ है, यहाँ हेरौँ। ल यहाँ मैले अघि पढेको जस्तो लाग्थ्यो, के कुरा गर्दाखेरि हो, स्किडिङ हो कि के गर्दाखेरि हो? ओ यस, यहाँ हेरौँ त, ए एक्ज्याक्टली त्यही pattern. If you are wearing a seat belt, you are much more less likely to get seriously injured. So if you are wearing one, त्यही कुरा हो, त्यही कुरा हो सर। त्यसो भए if you are wearing seat belt, you are much less likely to get seriously injured. ल त्यही भनेको यहाँ हेरौँ त, you are not likely to get hurt if you wear seat belt. Seat belt लगायो भने अरे you are not likely to get hurt, तिमीहरूलाई धेरै हर्ट हुँदैन अरे, चोटपटक लाग्दैन अरे भनेको छ। यहाँ पनि त्यही भनेको छ। यस, वेयर गर्यो भने you are much less likely to get seriously injured. यहाँ पनि एक्ज्याक्टली त्यही हो। त्यसो भए यो पनि के भयो, यो पनि ट्रु भयो। ल सक्यो, अब अगाडि बढौँ। ल क्वेसन एन्सर मैले चाहिँ जस्ताको तस्तै लेखिदिएको छु है। यो अब क्वेसन एन्सर लेख्न चाहिँ गाह्रो हुँदैन तिमीहरूलाई, क्वेसन एन्सर मजासँग पाउँछौ, मलाई ढुक्क छ त्यो कुरामा चाहिँ एकदम 100% म स्योर छु कि क्वेसन एन्सरमा प्रब्लम हुँदैन, किनभने एक्ज्याक्टली त्यो कुरा सोधेको हुन्छ, त्यही कुरा गएर खोजेर लेख्ने मात्रै हो है। ल त्यसो भए अगाडि बढौँ। ल हेरौँ त, what does the author compares wearing seat belt with? Seat बेल्टलाई केसँग compare गरेको छ भनेको छ। सिट बेल्टलाई यसले लाइफ एन्ड डेथसँग कम्पेयर गरेको छ। किन? सिट बेल्टलाई भने बच्छस्, सिट बेल्ट लाइनस् भने मर्छस् भनेर यहाँ भनेको छ। यहाँ हेर्ने हो भने मजासँग त्यही कुरा गरेको छ। जति पनि पढ्छौँ एभ्रिथिङ is all about त्यही सेफ्टीको कुरा गरेको छ। That's the sound survival, that sounds a seat belt, locking is place, seat belt have lives and that's a fact. Seat बेल्टले चाहिँ के गर्छ? बचाउँछ भनेको छ। सिट बेल्ट लाइनस भने डेथ हुन्छ। यहाँ भनेको चाहिँ your seat belt is a simple as choosing between life and death. केसँग compare गरेको छ? लाइफ एन्ड डेथसँग। त्यही एन्सर लेखेको, त्यही एन्सर लेखेको सर, त्यही भयो। त्यसो भए सक्यो। अगाडि जाउँ बीमा। How does the author try to prove the benefit of wearing the seat belt in the second paragraph? Second paragraph मा कसरी बेनिफिट प्रुभ गरिरहेको छ रे? अघि भने होइन त्यत्रो पुरा कार चलिरहेको छ 60 स्पिडमा, ठ्याक्क रोक्यो भने कार त रोकिन्छ, हाम्रो स्पिड त्यही भइरहेको हुन्छ, हामी हुत्तिन सक्छौँ, सिट बेल्टले रोक्छ। त्यही कुरा। The author explain a situation where a car suddenly stops but the body keeps moving at the same speed and shows that a seat belt stops the body safely while the windshield does not. यसले नगरे पनि सिट बेल्टले हामीलाई बचाउँछ भनेको सिम्पल। ल अगाडि जाउँ C number. Why do some people not wear seat belt? यो चाहिँ हाम्रो थिङ्किङ, हाम्रो पर्सपेक्टिभ सोधेको है। कहाँ छ यसको कुरा भन्दाखेरि यहाँ किन मान्छेहरूले सिट बेल्ट पहिदैनन्, वेयर गर्दैनन् त भनेपछि यहाँ छ। एकचोटि हेरौँ त, यो यी सम पिपुल भनेको यही हो नि, सम पिपुल भनेको यही त हो नि, हो नि sir. Some people think that seat belts are uncool. किन तिनीहरूले क्राम्प गर्छन् स्टाइललाई, सिट बेल्ट्स are uncomfortable, यही कुरा लेख्ने हो। सम पिपुल भनेको त्यही थियो, त्यही थियो सर, त्यसो भए एन्सर पनि त्यही भयो, केही पनि गाह्रो छैन। Some people do not wear seat belts because they think they are uncool, uncomfortable and cramp their style. ल अगाडि जाऊँ डी नम्बरमा। What does the word ticket indicate in the fifth paragraph? ल फिफ्थ प्याराग्राफमा यो टिकट भन्ने के रहेछ हेरौँ त। फिफ्थ प्याराग्राफ भनेको कुन हो एकचोटि गनौँ त। First, second, third, fourth, fifth. ए फिफ्थमा टिकट भन्ने कहाँ रहेछ त? ल टिकट भन्ने कहाँ छ यसरी हेरौँ त, सर हेरौँ त। ल मेरो पनि आँखा अलिअलि बिस्तारै बिस्तारै कमजोर भयो जस्तो छ है। यो टिकट भन्ने मैले फिफ्थ प्याराग्राफमा हेर्नै पर्ने भएको, कहाँनिर रहेछ यो टिकट? ल because यहाँ छैन। Okay, America, you are riding a car, you don't have seat belt, police give your ticket. Oh my god, यहाँ पो रहेछ त, यहाँ लुकेर बसेको छ। ल ओके, ल यो फिफ्थ प्याराग्राफमा यो टिकट भनेको के हो भनेको छ, यहाँ हेरौँ त के हो रहेछ। If you are riding in a car, यदि तिमी कारमा राइडिङ गरिरहेको छौ भने, and you don't have a seat belt, यदि तिमीसँग सिट बेल्ट छैन भने the police can give you or your driver a ticket. ए यस्तो टिकट पो रहेछ, सिट बेल्ट छैन भने पुलिसले रोकेर टिकट दिन्छ अरे। त्यो के टिकट हो? चलन काटेको, म पनि परेको छु एक दुईचोटि है। ल त्यसो भए के रहेछ त यहाँ भन्दाखेरि the word ticket indicates a fine or penalty. Okay, त्यही नै हो है। ल पुलिसले दिने। अब ई नम्बरमा हेरौँ, what do you think in the conclusions of the last paragraph? Conclusion के, लास्ट प्याराग्राफको कन्क्लुजन के हो भनेको छ। लास्ट प्याराग्राफको कन्क्लुजन चाहिँ सिम्पल हेर्ने हो भने यहाँ हेरौँ त कसरी निकाल्ने कन्क्लुजन भनेपछि यहाँ हेरौँ, फर्स्ट लाइन र लास्ट लाइन पढे जस्तो गरौँ त। Wearing a seat belt does not make you invisible. Okay, you can still get hurt or killed while wearing your seat belt, but wearing them has proven to be safer than driving without them. ल वेयर गर्नु पर्दो रहेछ, बचाउन चाहिँ फुल्ली बचाउँदैन, तर के गर्छ त भन्दाखेरि wearing them has proven to be safer than driving without them. लास्टमा के भनेको छ, why not to go the way that has been proven to result in fewer death? You do not want to live, don't you? तिमी बच्न चाह, सिट बेल्ट ला चुप्पै लागेर भनेको छ, बाँच्नु छ भने। ल अब यही के छ, the conclusion of the last paragraph is that wearing a seat belt is safer and reduce the risk of death and serious injury, so people should always wear it. यही नै हो यसको कन्क्लुजन। ल सबैभन्दा फर्स्टमा सबैलाई थाहै छ के आउँछ भनेर, रिडिङ प्यासेज आउँछ। रिडिङ प्यासेज आयो। ल, सिधै हामी के गर्ने त? यहाँ हेर्ने हो त? सिधै जाने क्वेसनमा। ल, हामी के जान्छौँ? क्वेसनमा जान्छौँ। ल, क्वेसन हेरौँ त। सबैभन्दा फर्स्टमा हामीहरूलाई के आएको छ त भन्दाखेरि fill in the blank, fill in the blank आएको छ। त्यसपछि के आएको छ? त्यसपछि ट्रु फल्स not given छ। त्यसपछि के छ? हामीलाई क्वेसन एन्सर छ सधैँको जसरी है। ल, अब हामी के गर्छौँ? सबैभन्दा फर्स्टमा फिल इन the blank गर्छौँ। ल, यहाँ हेरौँ त, फिल इन the blank कहाँबाट गर्ने भन्ने थाहै छ है। जहाँ जहाँ हामीलाई यो के गरेको हुन्छ, हाइलाइट गरेको हुन्छ, जहाँ जहाँ हामीलाई हाइलाइट गरेको हुन्छ त्यहाँबाट गर्ने हो। फर इक्जाम्पल कहाँ कहाँ हाइलाइट गरेको छ? एउटा यो कन्फ्लिक्ट भनेर गरेको छ, अर्को कहाँ छ? वरिड भनेर गरेको छ, त्यसपछि अर्को कहाँ छ? यहाँ छ सर, ल भिजन भनेर यहाँ छ। त्यसो भए पछाडि पनि हेरौँ, पछाडि कहाँ छ? यहाँ अब्स्ट्राकल्स भनेर यहाँ छ, then after invasion भनेर यहाँ छ। ल, इन्भेजन भनेर यहाँ छ। ओके, यति मात्रै हो, यति मात्रै हो। ल, त्यसो भए के भनेको छ? Two of them are not necessary भनेको छ। दुईटा चाहिँ काम नलाग्ने छन्, टोटल सातवटा छन्, सातवटामा चाहिँ दुईटा काम लाग्दैनन् भनेको छ, बाँकी चाहिँ काम लाग्छ भनेको छ। ल, अब हामी गरिहालौँ, हेरौँ है। The Battle of Nuwakot, which was fought in 1744, is also called the dash of Nuwakot भनेको छ। एउटा क्वेसन जहाँ चाहिँ एकैचोटि छ्याट्टै लेख्न सकिन्छ, पहिला त्यो गरिहालौँ, जुन चाहिँ अहिले हामीले दिमाग लगाउनु पर्ने एकचोटि राखौँ। अर्को चाहिँ a number of people became homeless during the dash between the nation. धेरै मान्छेहरू के भयो अरे? होमलेस भयो अरे। कहिले? During the dash between nation. नेसनको बिचमा केही भयो अरे, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको बिचमा केही भयो अरे, त्यही भएर मान्छेहरू होमलेस भयो अरे। भनेपछि यहाँ हेरौँ त कुनै मिल्छ? इन्भेजन, अब्स्ट्याकल हुन्छ देशको बिचमा अनि होमलेस हुन्छन् त? हुँदैनन्। कन्फ्लिक्ट हुन्छ, होमलेस हुन्छन्? हुन्छन् सर। त्यसै हामी के गर्छौँ? कन्फ्लिक्ट। ल, अब हामी के आयौँ? कन्फ्लिक्ट भनेर आयौँ। यहाँ चाहिँ हाम्रो एन्सर के हुने भयो? यहाँ फिल इन the blank चाहिँ यहाँ गर्ने हो, मैले यहाँ लेखिदिएँ है। ल, कन्फ्लिक्ट भयो भने दुईटा नेसनको बिचमा कन्फ्लिक्ट भयो भने के हुन्छ? मान्छेहरू होमलेस हुन्छन् है। जस्तो अहिले हाम्रो के भन्छन्, फर इक्जाम्पल यो इरानहरूतिर, अफगानिस्तानहरूतिर, अनि त्यसपछि हाम्रो यो छ नि यो युक्रेन, रसियातिर वार हुँदाखेरि, कन्फ्लिक्ट हुँदाखेरि के भएको थियो? धेरै मान्छेहरू होमलेस भएको थिए, त्यही भएर कन्फ्लिक्ट यसको एन्सर। ल, अब सीमा, although she was new in film industry, her performance was very। ल, ऊ फिल्म इन्डस्ट्रीमा के हो त पहिला बुझौँ है। हामीले के बुझ्ने हो? कन्टेक्स्ट बुझ्ने हो कि यहाँ न्यू छ अरे, कहाँ? फिल्म इन्डस्ट्रीमा ऊ चाहिँ न्यू छ। हर पर्फर्मेन्स वाज भेरी, उसको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै के छ? हेरौँ त, एकदमै के छ? न्यू छ, एकदमै इन्भेजन छ, एकदमै अब्स्ट्राकल छ, एकदमै भिजन छ, एकदमै वरिड छ, एकदमै कन्फ्लिक्ट छ, केही पनि मिलेन। ओ my God, हामीले त्यो अन्डरलाइनै गरेर रहेनछौँ। इम्प्रेसिभ भन्ने एन्सर नै यही रहेछ त। अनि ल, के हुने रहेछ? ऊ फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि उसको पर्फर्मेन्स इम्प्रेसिभ छ भन्छौँ हामीहरू। ल, इम्प्रेसिभ छ, त्यसो भए के हुन्छ हाम्रो यसको एन्सर? यसको एन्सर पनि मिलिहाल्यो, इम्प्रेसिभ छ भनेर लेख्छौँ। ल, इम्प्रेसिभ छ भनेर हामीहरूले लेख्यौँ, यसको एन्सर पनि भयो। तल जाऊँ त डीमा, I am sure she had a clear dash of what she wanted to do. I am sure, म चाहिँ स्योर छु कि she had a clear छ अरे, के छ clear? She had a clear के को बारेमा? What she wanted to do, ऊ के गर्न चाहन्छ भन्ने कुरामा ऊ क्लियर छ अरे। के को बारेमा त? ल, के को बारेमा हेरौँ त। इम्प्रेसिभ आइसक्यो, कन्फ्लिक्टको बारेमा क्लियर छ ऊ के गर्न चाहन्छ भनेर, होरिडको बारेमा क्लियर गर्छ अथवा भिजनको बारेमा। यस सर, उसको भिजन चाहिँ एकदमै क्लियर छ भन्छौँ हामी। यहाँ हेरौँ त, अब यहाँ हेरौँ, यहाँ भिजन राखौँ त, भिजन VISION। ल, I am sure she had a clear vision, उसको क्लियर भिजन छ के को बारेमा? के गर्न चाहन्छु भनेर। नत्र अहिले हाम्रो के छ त भन्दाखेरि कुनै पनि भिजन छैन, भिजन छ। अहिले चुनावको मामला पनि छ नि, भिजन के हो तपाईँको, भिजन के हो भनेर सोधिराख्नु भएको हुन्छ नि हाम्रो, के अरे हर्क साङपाङजीले है, भिजनै छैन भन्नुहुन्छ, त्यही भिजन। ल, इमा in some cases the pet dogs have been abused and kept in dash conditions भनेर है। In some cases the pet dogs have been abused and kept in condition. ल, के भनेको छ यहाँ हेरौँ त, नेगेटिभ एस्पेक्ट आइरहेको छ है। डगहरूलाई के गरिन्छ? एब्युज गरिन्छ, जसो एब्युज गरिन्छ उनीहरूलाई चाहिँ हान्ने, कुट्ने, पिट्ने है, एब्युज गरिन्छ। त्यति मात्र होइन, एन्ड केप्ट इन कन्डिसन, यस्तो कन्डिसनमा राखिन्छ अरे। कस्तो कन्डिसन? यहाँ यदि नेगेटिभ छ भने यहाँ पनि जहिल्यै पनि नेगेटिभ कन्डिसन नै हुन्छ। किन? एन्डले जोडेको छ, नेगेटिभ र पोजिटिभ दुइटै कुरा कन्ट्रास्टिङ कुरा सँगै हुँदैनन्। त्यसो भए हामी त्यस्तो कुरा हेर्छौँ, कस्तो कन्डिसनमा राखिन्छ त हेरौँ त। इम्प्रेसिभ आइसक्यो, कन्फ्लिक्ट आइसक्यो, होरिड कन्डिसनमा राखिन्छ, भिजन हुँदैन, भिजन पनि आइसक्यो, अब्स्ट्याकल, अब्स्ट्याकल भनेको एकदमै दुःख कष्ट, इन्भेजन, ल दुईटा हुन सक्थ्यो, एउटा चाहिँ अब्स्ट्याकल हुन सक्थ्यो, अर्को चाहिँ होरिड कन्डिसनमा राख्छ। यहाँ हेरौँ त, कन्डिसन्स वेयर होरिड भनेको छ, यहीँबाट थाहा हुन्छ कन्डिसन यहाँ थियो, यहाँ पनि कन्डिसन थियो। अब यहाँ के हुने भयो? होरिड कन्डिसनमा राखिँदो रहेछ भनेर हामी के गर्छौँ, यहाँ होरिड भनेर लेख्छौँ। ल, HORRID, horrid, horrible भनेर हामी भन्छौँ नि, हरिबल एकदमै दयनीय, एकदमै अप्ठ्यारो, हरिड। ल त्यही भएर अब यहाँ अब्स्ट्याकल, केप्ट इन अब्स्ट्याकल्स कन्डिसन्स किन हुँदैन? यो पनि कन्डिसन्स, त्यो पनि प्लुरल, प्लुरल प्लुरल नो, सँगै हुँदैनन्। ल त्यसो भए आयो। अब हेरौँ, फर्स्ट मात्रै बच्यो। The Battle of Nuwakot which was fought in 1744 is also called of Nuwakot. नुवाकोटको केही भनिन्छ अरे त्यसलाई। के को कुरा गरेको छ? ब्याटलको कुरा गरेको छ है। ल ब्याटलको कुरा गरेको छ। हेरौँ त, अब्स्ट्याकल हुन्छ कि अब्स्ट्याकल हुन्छ नुवाकोटको भन्ने कि, यहाँ हेरौँ है। अब यो आइसक्यो, अनि कन्फ्लिक्ट पनि भइसक्यो, होरिड भइसक्यो, भिजन पनि भइसक्यो। Then after हाम्रो अब्स्ट्याकल्स र इन्भेजन भनेर छ। ओके, यहाँ पनि रहेछ, मैले हेरौँ त आँखै नदिएको। यहाँ के हुन्छ भन्दाखेरि यहाँ म यहाँ मिराएको छु, उभिरहेको छु, यतातिर स्पेस छैन, यतातिर बेन्चहरू छन्। मैले चाहिँ यसरी हेर्दाखेरि क्लियरली राम्रोसँग देखिँदैन, लाइटको रिफ्लेक्सन परिरहेको हुन्छ, अनि राम्रोसँग यसरी हेऱ्यो भने चाहिँ क्लियर देखिन्छ, यसरी चाहिँ देखिँदैन। यो पनि छोडेको रहेछ। ल ओके, त्यसो भए हेरौँ त, फोर्ट्रेसेस भनेको रहेछ। ओके, अर्को चाहिँ हेरौँ, स्मल फोर्ट्रेसेस के को बारेमा रहेछ? And there were many large and small fortresses along the line. त्यहाँ चाहिँ स्मल र लार्ज के यो प्लेस हो, यो केही न केही के हो त भन्दाखेरि ठाउँको कुरा हो। There were many large and small fortresses भनेको ठाउँको कुरा हो है। ल अर्को इन्भेजन, तलको मिनिङ बुझौँ त, यो भनेको के हो? मिनिङ बुझ्नको लागि त्यो सेन्टेन्स पढ्नुपर्छ के। The Maginot Line would give the French a supreme edge in the case of a head-on invasion by German. जर्मनले गरेको इन्भेजन भनेको छ। ओ my God, यहाँ पनि त्यही थियो, त्यस्तै थियो। यस सर थियो। नुवाकोटको कुरा गरेको छ। The Battle of Nuwakot which was fought in 1744 is also called the invasion of Nuwakot. ल इन्भेजन अफ नुवाकोट, यसको एन्सर के हुन्छ? इन्भेजन है। ल ओके, ल सक्यो। इन्भेजन, कन्फ्लिक्ट, इम्प्रेसिभ, भिजन र होरिड भनेर हामीले लेख्यौँ। ल यसको सिम्पल लजिक के हो त भन्दाखेरि कुनै एन्सरहरू ठ्याक्कै थाहा हुन्छ, कुनै एन्सरहरू थाहा पाउनुको लागि के गर्नु पर्यो त हामीले भन्दाखेरि कुनै एन्सरको लागि हामीहरूले लाइन पढ्यो, त्यो सेन्टेन्स पर्टिकुलर सेन्टेन्स पढ्यो भने त्यसले त्यसको मिनिङ दिन ट्राई गरिरहेको हुन्छ है। त्यहाँबाट पनि हामीहरूले मिनिङ अन्डरस्ट्यान्ड गर्छौँ। सबै भोक्याबको एन्सर थाहा हुन्छ भन्ने थाहा छैन, मिनिङ थाहा हुन्छ भन्ने थाहा हुँदैन। त्यसको लागि सेन्टेन्स पढ्ने, सेन्टेन्सले भाइब्स दिन्छ। ल अब जाउँ अगाडि। True false not given. Read the text again and write. मैले ट्रु फल्स not गिभनको बारेमा मजासँग भनेको छु, कतिखेर ट्रु हुन्छ, कतिखेर फल्स हुन्छ, कतिखेर not given हुन्छ भनेर क्लियरली भनेको छु है। त्यो मजासँग अगाडिको भिडियोहरू पनि हेर्ने गर्नु पर्यो। ल अब ट्रु कतिखेर हुन्छ, फल्स कतिखेर हुन्छ र not given कतिखेर हुन्छ है। If the statement agree, मैले भनिसकेको छु, यदि टोटल्ली 100% के भयो, ठिक छ, कुराहरू मिल्छ, होइन ठ्याक्कै उल्टो छ, यो पनि के हुनुपर्छ, 100% उल्टो हुनै पर्यो है। इन्फर्मेसन आएर 100% इन्फर्मेसन आएकै हुनुपर्छ र उल्टो हुनु पर्यो। यो चाहिँ इन्फर्मेसनै छैन, त्यहाँ चाहिँ इन्फर्मेसन छैन भनेपछि के गर्छौँ हामी भन्दाखेरि छैन मात्रै होइन, मैले अहिले भनिसकेको छु है, इन्फर्मेसन नो इन्फर्मेसन हुने चान्सेस होला। कहिलेकाहीँ के पनि भइदिन सक्छ त भन्दाखेरि यदि हाफ इन्फर्मेसन मात्रै छ भने पनि not given हुन्छ है। ल ओके, ए नम्बरमा हेरौँ छ, France built the Maginot Line along its Border with Germany in the 1930s भनेको छ। अब हामीले के गर्ने त? किवर्ड अन्डरलाइन गर्ने। हेरौँ, एउटा टाइम हुन्छ। किवर्ड अन्डरलाइन गर्नुको लागि मैले भनेको छु, फेरि पनि रिपिट गरिहालेँ। सबैभन्दा फर्स्टमा टाइम छ किन हेर्ने। टाइम छ भने छ, अन्डरलाइन गर्ने। टाइम छैन भने नेम छ त, कुनै स्पेसिफिक नाम छ, नाम हेर्ने। नाम पनि छैन भने के गर्ने? यस्तो अप्ठ्यारो खालको डिफिकल्ट वर्ड छ, डिफिकल्ट वर्ड छ भने अन्डरलाइन गर्ने। डिफिकल्ट वर्ड पनि छैन, यो तिनैवटा छैन भने चौथो नम्बरको दुईवटा किवर्ड लगेर जाने जुन आफूलाई इम्पोर्टेन्ट लाग्छ है। ल, अब हेरौँ त, यहाँ 1930 पनि छ। यहाँ हेरौँ, France built the Maginot Line along its border with Germany in 1930। ल, फ्रान्स र फ्रान्सले बनाएको अरे यो म्यागिनो लाइन जर्मनीमा कहिले? 1930मा। अब हामीले के गर्छौँ? यो 1930 कहाँ छ गएर हेर्छौँ, ठ्याक्कै त्यहाँनिर एन्सर हुन्छ। ल, एउटा यो भयो, गरिहालौँ त। यो 1930 कहाँ छ पहिला खोजौँ त। टाइमको कुरा कता गरेको छ हेरौँ। ओ सर, यहाँ गरेको छ। त्यसो भए हामीले यो लाइन मात्रै पढ्ने हो त? पढौँ न त, पहिला हेरौँ त। Built between 1930 and 1940, it was one of the world most impressive forts, yet it proved to be, yes, build चाहिँ गरेको रहेछ, तर फ्रान्सले गरेको हो कि होइन हेरौँ त। यहाँ हेरौँ त, the Maginot Line was one of the largest military structures ever built, second on the Great Wall of China. It was a series of bunkers, यो 40 miles France border with Germany. Yes हो त? यस हो सर, फ्रान्सले नै बनाएको, फ्रान्सको बोर्डर विथ जर्मनीमा हो। अब Maginot Line was named at the name who argued construction, French। ल, फ्रेन्च मिनिस्टरको नामबाट बनाएको हो भनेपछि फ्रान्सले नै बनाएको। कहिले? 1930मा बनाएको हो नि। ल, त्यसो भए त इन्फर्मेसन रहेछ त, त्यो पनि करेक्ट रहेछ इन्फर्मेसन। त्यसो भए के हुने भयो? त्यसो भए यहाँ हुने भयो ट्रु हुने भयो। सिम्पल। अगाडि जाउँ, अब फटाफट गरिहाल्ने हो। The line of trenches at the Western Front extended from the Belgium coast through northern France भनेको छ। ल, अब यसमा किवर्ड के हुन्छ? अन्डरलाइन गरिहालौँ त। के हुन्छ, के हुन्छ, के हुन्छ? यहाँ हेरौँ। The line of trenches at the Western Front extended from the Belgium coast through northern France भनेको छ। ल, यसो हेरौँ, दुईटा कुरा गरेको छ। एउटा ट्रेन्चेज भन्ने कहाँ छ यो हेर्छौँ हामी। त्यसपछि त्यो चाहिँ वेस्टर्न फ्रन्ट कता छ, बेल्जियमको कुरा पनि भइहाल्यो। बेल्जियम र मैले कन्ट्री किन लगिरहेको छु यहाँ? कन्ट्रीको नाम 10 ठाउँमा रिपिट गरेको गरे गरेको गरे हुनसक्छ। त्यही भएर अर्को नर्दर्न फ्रान्स भन्ने कतातिर छ म हेर्छु है। अब यहाँ सोधेको के हो कन्फर्म हुँ। The line of trenches at the Western Front extended from the Germany, sorry, from the Belgium coast through northern France हो। अब यहाँ हेरौँ त, दुईवटा पोर्सन अस्ति पनि छुट्याएको थिएँ, अब सधैँ छुट्याउँदै जाँदाखेरि लामो हुन्छ भिडियो भनेर म छुट्याउँदैन। खासमा गर्ने कसरी हो? The line of trenches at the Western Front एउटा पोर्सन, अर्को extended from the Belgium coast through northern France दुईटा पोर्सन। अब दुईटा पोर्सनबाट यास, नो, not given अथवा ट्रु, फल्स, not given हुन्छ। ट्रेन्चेस लाइन वेस्टर्न फ्रन्टमै हो भनेर दिएको छ र त्यो एक्सटेन्डेड छ बेल्जियम कोस्टको देखि नर्दर्न फ्रान्ससम्मै एक्सटेन्डेड छ, ट्रु। फल्स कतिखेर हुनसक्छ? The line of trenches at the Western Front, Western फ्रन्टको line चाहिँ के छ भन्दाखेरि ट्रेन्चेस चाहिँ बेल्जियमको कोस्ट थ्रु नर्दर्न फ्रान्सतिर होइन। फर इक्जाम्पल बेल्जियमको कोस्टदेखि साउदर्न फ्रान्सतिर हो, फ्रान्सतिर होइन जर्मनीतिर हो भनेर भनिदियो भने के हुन्छ? उल्टो पर्छ, फल्स भयो। Not given कतिखेर हुने भयो? हामीलाई फेरि ल मानव एउटा पोर्सन दियो, एउटा पोर्सन दिएन। ट्रेन्चेस चाहिँ वेस्टर्न फ्रन्टमै छ तर कहाँदेखि कहाँसम्म हो भनेर यो पोर्सन नदिए पनि not given होइन। अनि त्यसपछि एक्सटेन्डेड भएको छ बेल्जियम कोस्ट थ्रु नर्दर्न फ्रान्समा भन्यो, तर वेस्टर्न फ्रन्टको हो कि अर्कै कुनै ट्रेन्चेस हो कि भनेर यदि हामीहरूलाई दिएको छैन, हाफ इन्फर्मेसन मात्रै दिएको छैन भने पनि not given हुन्छ है। ल, अब हामी हेर्छौँ है। ल ओके, अब हेरौँ, अगाडि जाउँ। ल, हाम्रो के थियो? ट्रेन्चेज हेर्नु पर्यो सर सबैभन्दा फर्स्टमा। त्यसपछि हाम्रो वेस्टर्न के थियो अरे म पनि बिर्सेँ, कहिलेकाहीँ भइहाल्छ। ल, के थियो अरे हामीले गरेको मेटाइहालेको छु। ल, मैले के गरेको थिएँ? ट्रेन्चेज हेर्नु पर्यो, वेस्टर्न फ्रन्ट हेर्नु पर्यो र नर्दर्न फ्रन्ट हेर्नु पर्यो भनेको थिएँ। ल, ट्रेन्चेज वेस्टर्न फ्रन्ट कतातिर छ हेर्छौँ अब हामी। सर हेर्दै जाउँ त। फर्स्टमा छ, फर्स्टमा छैन सर। तल हेरौँ त, ट्रेन्चेज, त्यसपछि हाम्रो के समथिङ, ओ सर छ, यस ट्रेन्चेज चाहिँ छ सर। त्यसो भए वेस्टर्न फ्रन्ट पनि पाएँ सर।
त्यसो भए पाइयो त। अब हामी पढेर हेर्नु पर्यो, दुईवटा किवर्ड पाइसकेपछि पढ्ने सर। अब पढौँ त यहाँ। मच यहाँबाट स्टार्ट भएको छ। Much of this conflict took place along the Western Front, which was a line of trenches across which the two sided faced one another. Okay, अब यहाँ त भनेको छ त, अब अगाडि जाउँ त अझै थोरै। Both side dug in deep and each lost many men over little ground. ल अझै भनेको छैन। वेस्टर्न फ्रन्टको लाइन चाहिँ हो, ट्रेन्चेस पनि छ, एक्सटेन्डेड कहाँदेखि कहाँसम्म गरेको छ भनेर यहाँ छ त। यहाँ हामीले दुईवटा पोर्सन मागेको थियो नि sir. The line of trenches as Western Front, Western फ्रन्टसम्मको कुरा आएको छ, यो अगाडिको पोर्सन आएको छ। Extended from Belgium coast through northern France, कहाँदेखि कहाँसम्म हो भने कुनै मेन्सन छ? कुनै मेन्सन छ? कुनै मेन्सन छ? हेरौँ त यहाँ। ल कुनै मेन्सन छ यहाँ? ल, place along the conflict took place along the Western Front, which was a line of trenches across which the two sided faced one another भनेको छ। कहाँदेखि कहाँसम्म we don't know है, we don't know. ल त्यसो भए के हुने भयो? त्यसो भए सर not given हुन्छ सर, यो त not given हुन्छ नि सर। ल त्यसो भए यसलाई ढुक्कसँग लख्ने, ढुक्कसँग किवर्ड पाइएको छ, यदि खोज्दाखेरि फुल इन्फर्मेसन आएन भने ढुक्कसँग not given लेखिहाल्ने। ओके अगाडि जाउँ। सीमा हेरौँ त, André Maginot was not able to convince the French parliament to allocate funds for his project. फेरि दुईटा पोर्सन छुट्याइहालौँ पहिला, त्यसपछि किवर्ड छुट्याउँला है। ल, André Maginot was not able to convince the French parliament के को लागि? यहाँ भर्ब छ कि छुट्टाएको, allocate funds for his project. दुईटा पोर्सन कहिले केले छुट्याउँछ सर, कसरी गर्नुहुन्छ सर यो भन्दाखेरि मेजर सबैभन्दा फर्स्टमा मेन भर्बले छुट्याउँछ एउटा, अर्को इफ क्लजले छुट्याउँछ, अर्को आफैले के गरिदिएको हुन्छ हैन, कमा दिइदिएको हुन्छ त्यसले छुट्याउँछ। कहिलेकाहीँ because, which, हुज भनेर छुट्याइरहेको हुन्छ, ड्यु टु भनेर छुट्याइरहेको हुन्छ, कहिलेकाहीँ टुले छुट्याउँछ। ल यहाँ हेरौँ त, André Maginot was not able to convince the French parliament के को लागि? To allocate funds for his project. ल एन्ड्री म्यागिनोले एबल भएन, मिन्स कन्भिन्सै गर्न सकेन, र के को लागि? आफ्नो फन्ड जुटाउनुको लागि टु मिल्यो। होइन, एन्ड्री म्यागिनोले not एबलको ठाउँमा उल्टो भइदियो, एबल टु भनेको able to convince French parliament, French पार्लियामेन्टलाई convince गर्न सक्यो के को लागि? फन्डको लागि। फल्स, उल्टो भयो। Not given कतिखेर आउने भयो? एन्ड्री म्यागिनोले के अरे, ल मानौँ not able to convince the French parliament भन्यो, तर के को लागि? प्रोजेक्टको लागि हो कि घर बनाउनुको लागि हो कि कार किन्नको लागि हो, यो पोर्सन पनि छैन, not given. For example यो पोर्सन चाहिँ छ, उसले चाहिँ फन्ड खोजिरहेको छ प्रोजेक्टको लागि, तर एबल भयो कि अनेबल भयो कि कन्भिन्स गर्नुको लागि भनेर यो पोर्सन मात्रै पनि दिएन भने not given. ल यति मेहनत गरिरहेको छ, अब चाहिँ बुझ्नुपर्छ, योभन्दा तल चाहिँ आफैले बुझ्नु पर्यो। ल म हेरिहाल्छु यसको। हामी अब किवर्ड के हो त सर, किवर्ड के हो यहाँ हेरौँ त। एन्ड्री म्यागिनो भन्ने सबै ठाउँ हुन सक्छ। हामी के चाहियो भन्दाखेरि फ्रेन्चको पार्लियामेन्ट हेर्छौँ, एउटा फ्रेन्चको पार्लियामेन्ट हेर्छौँ र त्यसपछि हामीले एउटा नाम त भनिहाल्यो, हामीले नेम पनि लग्नुपर्छ सर, नेम लग्नुपर्छ भनेर हजुरले किवर्ड लग्नुपर्छ भन्नुभएको छ। ल एन्ड्री म्यागिनो पनि हेरौँ, तर कहाँको एन्ड्री म्यागिनो फोकस गर्ने, जहाँ चाहिँ फ्रेन्च पार्लियामेन्टको कुरा गरेको हुन्छ है किवर्ड, अनि त्यो भेटेपछि पाइन्छ। ल हेरौँ त सर, र हेरौँ एन्ड्री म्यागिनो भनेर कता छ। ल यी एन्ड्री म्यागिनो भनेर चाहिँ यहाँ छ। अब यहाँ चाहिँ हामीलाई फ्रेन्च पार्लियामेन्टको कुरा गरेको छ कि छैन? छैन भने त्यो हुँदैन, अगाडि सर्नुपर्छ। यहाँ फ्रेन्च पार्लियामेन्टको कुरा गरेको चाहिँ छैन, त्यसो भए अर्कोतिर जानु पर्यो। हेरौँ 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 हेरौँ, फ्रेन्च पार्लियामेन्टको कुरा कता गरेको छ, हेरौँ हेरौँ हेरौँ। ल German population, defense Maginot, picture wood, small French army to hold a large German force. Maginot convinced the French. Oh my God, यहाँ रहेछ म्यागिनो भनेको यो हाफ, त्यसको पछाडिको सरनेम दिएको छ। यो लाइन पढौँ त, यी फ्रेन्च पार्लियामेन्ट यही खोज्या होइन हामीहरूले? हो सर यही खोज्या हो। त्यसो भए पढौँ त, in 1929 Maginot convince गर्यो रे French parliament to fund his vision. Convince गर्यो कि कन्भिन्स गर्न सकेन? कन्भिन्स गर्न सक्यो सर। पछाडि के भनेको थियो? कन्भिन्स गर्न सक्यो कि गर्न सकेन? यहाँ त सर कन्भिन्स गर्न सकेन भनेको छ, तर त्यसो भए कन्भिन्स गर्न सक्यो कि गर्न सकेन? सर गर्न त सक्यो, त्यसो भए उल्टो भयो कि नै? उल्टो भयो सर। उल्टो भयो चाहिँ के हुन्छ? फल्स भयो। ल पछाडि जाऊँ। The outpost built in Maginot Line were used by the French people as a residential area भनेको छ। हेरौँ त, the outpost built in the Maginot Line were used by the French people as a residential area. Sir यसको छुट्याइदिनुहोस् न, कसरी छुट्याउने होला? ल सिम्पल, मैले भने जस्तो अब धेरै डिस्कस गर्दैनौँ। यहाँदेखि हाम्रो सर आउँछ। ल के को लागि? एज अ रेसिडेन्सियल एरिया। सक्यो। हेरौँ त, the outpost built in Maginot Line were used by the French people के को लागि? As a residential area. Sir यो वेयरबाट हुँदैन, जस्तो the outpost built in the Maginot Line एउटा, अर्को चाहिँ were used by the French people as a residential area हुँदैन। यो अगाडिको सेम कुरा हो, के को लागि भन्ने पछाडि छ। The outpost built in the Maginot Line were used by the French people दियो र त्यो रेसिडेन्सियल एरियाको लागि हो, ट्रु। रेसिडेन्सियल एरियाको लागि होइन, समथिङ अरू कुराको लागि हो, फल्स। अब त्यो के को लागि हो? रेसिडेन्सियलको लागि हो कि बस्नुको लागि हो कि सुत्नको लागि हो कि आर्मीहरूको लागि हो कि फाइट खेल्नको लागि हो कि मेन्सन गरेको छैन, not given, simple. ल अब जाउँ त अगाडि। अब यसको के हुन्छ किवर्ड हेरौँ त। यो आउटपोस्ट भन्ने के छ यो कुरा चाहिँ हामी खोज्छौँ, यो के हो हामीलाई थाहा छैन। आउटपोस्ट खोज्छौँ, त्यसपछि के त भन्दाखेरि यति भयो भने हामीले अहिलेको लागि पुग्छ। अनि कसको लागि? फ्रेन्च पिपुल भनेर है। ल फ्रेन्च पिपल र the outpost. ल French people and the outpost. यहाँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट छ कतै? फ्रेन्च पिपल एन्ड आउटपोस्ट कतै छ? सर र हेरौँ, सधैँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट छ छैन? यहाँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट कतै छ? हेरौँ त, फ्रेन्च पिपल एन्ड, ओ यहाँ छ सर, ए यो हो त सर, यही हो नि सर, ओके त्यसो भइहाल्यो। There were outpost disguised as houses. Okay, there were outposts disguised as houses. These were manned by troops and rigged with explosives भनेको छ। ओ my God, outpost चाहिँ के हुन् त? घर जस्तै चाहिँ हुन्, तर त्यो मान्छे बस्छन्, रेसिडेन्सियल एरिया हो। यहाँ हेरौँ त, these were manned by troops. Troops भनेको के? आर्मी। अब आर्मी भनेर बुझेन भने रिग्ड विथ एक्सप्लोसिभ, एक्सप्लोसिभहरू राखेको छन्। यति मात्रै बुझेन भने अगाडि पढेपछि पनि सेन्स आउँछ। There were anti-tank rails and obstacles. These were planted in the ground to prevent tanks and trucks from passing. ल सबै ट्रक ट्याङ्कहरू पास हुन्छन् भनेर त्यहाँ केही कुराहरू राखेको रहेछ। एक्सप्लोसिभ भनेको बम सम के राखेको थियो। त्यसपछि त्यो रेसिडेन्सियल एरिया हो? नो। के हो सर? त्यो त आर्मी सार्मी बस्ने कुरा रहेछ नि। त्यसो भए के भयो त? इन्फर्मेसन चाहिँ दिएको छ सर है, इन्फर्मेसन चाहिँ दिएको छ सर, तर त्यो रेसिडेन्सियल एरियाको लागि रहेनछ सर। के को लागि रहेछ? त्यो त ट्रुप्सहरू, आर्मीहरू बस्नुको लागि रहेछ। त्यसो भए के भयो? यो त उल्टो भयो सर। उल्टो भएपछि के हुन्छ त अनि? फल्स हुन्छ। ल अब तल जाउँ। The German troops enter France through the Belgian part of the Maginot Line without any difficulty. ल अब हामी हेरौँ त के भनेको छ यहाँ भन्दाखेरि the German troops enter France through the Belgian part of the Maginot Line without any difficulty. ल यति हो। ल जर्मन ट्रुप्स नै आएको हो फ्रान्सबाट, केबाट? बेल्जियन पार्टबाटै आएको हो। के त भन्दाखेरि विदाउट एनी डिफिकल्टी। डिफिकल्टी भयो भने ठिक छ, होइन माथिको दिएन। ल फर इक्जाम्पल डिफिकल्टी होइन, सिम्पल एकदमै इजी भयो, अरे विदाउट डिफिकल्टी भनेको छ, विथ डिफिकल्टी भन्यो भने उल्टो हुन्छ, false. Without difficulty true. Not given कतिखेर हुने भयो? आउन चाहिँ आए ट्रुप्सहरू, कहाँबाट आए? बेल्जियन पार्टबाटै आए, अनि तर डिफिकल्टी भयो कि भएन? Not given. तर यो पोर्सन मात्रै होइन, यो पोर्सनको पनि फर इक्जाम्पल डिफिकल्टी चाहिँ भएन, तर तिनीहरू बेल्जियम पार्टबाट होइन कि अर्को कुनै पार्टबाट आए, फ्रान्सको पार्टबाट अथवा अर्को कुनै पार्टबाट, जर्मनीको पार्टबाट आयो भने यो एन्सर पनि हुँदैन, not given हुँदा है। ल दिएको छैन भने हेरौँ त यहाँ। ओके, हामीले के गरेका थियौँ? जर्मन ट्रुप्स र बेल्जियन लाइन के भनेको थियो एकछिन हेरौँ है। ल ओके, जर्मन ट्रुप्स, अब हामीले त किवर्ड अन्डरलाइन नै गरेको छौँ त। The German troops enter France. Okay, German troops भन्ने एउटा कुरा गरौँ, एउटा चाहिँ जर्मन ट्रुप्स, ओके लेखिरहेको छैन, जर्मन ट्रुप्स हेरौँ, अर्को चाहिँ बेल्जियन पार्ट। ओके ल बेल्जियन पार्टबाट भनेर हेरौँ। ल जर्मन ट्रुप्स बेल्जियन पार्टबाट आएको हुन् कि होइनन् हेरौँ त। ल जर्मन ट्रुप्स बेल्जियन पार्टबाट आएको हुन् कि होइनन् भनेर हेरौँ, सर हेरौँ त यहाँ। ल ओके, एउटा कुरा भनिहालेँ, म्याक्सिमम केसेसमा ट्रु फल्स not गिभनमा प्रायः जस्तो फ्लो हुन्छ। भनेको मतलब हेरौँ न, 1 नम्बरको एन्सर यहाँ पाएको थियो, 2 नम्बरको एन्सर के पायो? यहाँ पायो, 3 नम्बरको एन्सर कहाँ पायौँ? यहाँ पायौँ, अब 4 नम्बरको एन्सर कहाँ पायौँ? यहाँ पायौँ, यी यहाँ। अब 5 नम्बरको एन्सर सकेसम्म 100% त कन्फिडेन्ट होइन है, एउटा सिक्रेट कुरा, 100% स्योर चाहिँ होइन, तर तल पाउन सक्ने चान्सेस हुन्छ। ल त्यसो भए मैले त्यही भएर तलै हेरेँ। ल एकचोटि सर हेरौँ त। ल German troops and Belgian line भन्ने कतै छ, Belgium okay, did not defence okay, German troops, German larger Belgium, Belgium neighbours okay, was weak. German made quick work of these defenses within 5 days of initial attack. They were यहाँ हेरौँ त, ओके यो हेरौँ त, यो हेरौँ, यो हेरौँ, यो हेरौँ, यहाँ हेरौँ, ओके यहाँ हेरौँ। The France did not have defense along their border with Belgium. Border with Belgium भनेको के हो? Line with Belgium. But this part of Maginot Line was weak. यो पार्ट चाहिँ के छ? विक छ। अनि त्यसपछि जर्मन मान्छेहरू आएको नि त, the German quick work of this defenses. Okay, German made quick work of this defenses. Within 5 days of their initial attacks they were well into France. फ्रान्सभित्र छिरिसके। कहाँबाट छिरेको? बेल्जियमबाट छिरेको हो, हो नि। The France did have some defenses along their border with Belgium. बेल्जियमसँग border थियो, तर त्यो लाइन के थियो? विक थियो। जर्मनहरू त्यही विक ठाउँबाट छिरे, छिरेकै हुन्, हुन् नि, छिरेकै हुन्, ल छिरेकै हुन् है। ल the German troops हो, enter France yes, through the Belgium part yes, Belgium border भनेको छ, of the Maginot Line yes, without any difficulty yes, एकदमै बिस्तारै छिरेका हुन्, मजासँग, कुनै पनि डिफिकल्टी भएन। त्यसो भए के भयो? यो पनि के भयो सर? यो त ठिक भयो त सर, यो त ट्रु भयो। ल यो पनि सक्यो। ल अब अगाडि जाऊँ है, ल अब अगाडि जाऊँ। ओके, सी नम्बरमा एन्सर the following question भनेको छ। यसमा मैले धेरै टाइम लगाइनँ, यसको सरसर्ती भनिदिएँ। हामीहरूले त्यो पढ्यौँ भने के पाइन्छ, मैले अगाडि जाँदैन। जस्तो why do you think the Maginot Line is built भनेको छ, किन बनाइएको हो म्यागिनो लाइन भनेको छ। यहाँ हेरौँ त, the Maginot Line was built to protect France from a future German attack and to give the French army a defensive advantage भनेको किन बनाइएको हो त्यो भन्दाखेरि प्रोटेक्ट गर्नको लागि फ्रान्सलाई कहाँबाट? जर्मनको अट्याकबाट। त्यही कुरा थियो अहिलेसम्म पढ्दाखेरि। बीमा हेरौँ, compare the size of the population between Germany and France in 1930s भनेको छ। Germany population was nearly double that of France, फ्रान्सको भन्दा डबल छ भनेर यहाँ भनेको छ। हामीहरूले मजासँग हेऱ्यौँ भने पाउँछौँ है। ल यहाँ हेऱ्यौँ भने मजासँग जर्मनको पपुलेसन र यसको पपुलेसन कति थियो भन्ने कुरा चाहिँ हामीहरूले मजासँग पाउँछौँ है। ओके, यो चाहिँ के हो? यो चाहिँ हो। यसको एन्सर के भयो? यसको answer German population nearly double France. यति मात्रै छ, यति खोज्यो भने त पाइहालिन्छ त। यो त कन्फ्युजन यस्तोमा चाहिँ गाह्रो हुँदैन है, तिमीहरूलाई मजासँग सक्छौ। तलमा why are anti tank obstacles planted in the ground? ग्राउन्डमा एन्टी ट्याङ्कहरू किन राखिएको? They were planted to prevent tank and trucks from passing through the defences. त्यहाँबाट माथि नजालान् भनेर हामीहरूले भर्खरै पढेको। यो एन्टी ट्याङ्क भनेर किवर्ड, यसमा पनि सर कसरी पाउने हो भनेर यो पपुलेसन भन्ने किवर्ड गएर खोजेको भए हामी एन्सर पाइहाल्थ्यौँ। अब यो एन्टी ट्याङ्क भनेको कहाँ हो त्यो सर स्क्यान गऱ्यो भने पाइहाल्छौँ। जस्तो एन्टी ट्याङ्क भन्ने कहाँ छ, अघि हामीले हेरेको थियौँ होइन, एन्टी ट्याङ्क भन्ने हेरेको थियौँ। ल कहाँ थियो भन्दाखेरि यहीँ पढेको थियौँ हामीले एन्टी ट्याङ्क भनेर समथिङ यहाँ यो ल एन्टी ट्याङ्क भनेर यहाँ छ। अब किन गरिएको यहाँ पढ्दै गयो भने यहाँ आउँछ। यी यहाँ हेरौँ त, यही हो एन्सर लेखेको, यही हो सर। त्यसो भए त भइहाल्यो त, अगाडि जाऊँ न। ल ओके, यहाँ हेरौँ, how did the German fool the French army? French आर्मीलाई कसरी फुल गर्यो भनेको छ। यहाँ फ्रेन्च आर्मीको कुरा गर्ने हो भने हामीले अघि जे ट्रु फल्स not गिभनमा गरेका थियौँ नि प्रभु, यो लास्टको वाला हो, त्यही हो answer. The German placed a decoy army in front of Maginot Line while secretly sending a large force through Belgium. एउटा डमी आर्मीहरू त्यहाँ राखेर कहाँबाट आयो? बेल्जियमबाट आयो। त्यही भनेको थियौँ हामीले, बेल्जियमबाट आयो भनेको थियौँ नि, विदाउट एनी डिफिकल्टी, त्यही एन्सर हो। यीमा हेरौँ त, do you think the German troops would have succeeded if they had not attacked France through Belgian part? Give a reason. यो चाहिँ आफैले रिजन दिने हो है। यहाँ के भनेको छ, लास्टमा एउटा रिजनिङ एउटा सोधेको हुन्छ, कहिलेकाहीँ टाइटल they भन्छ, कहिलेकाहीँ यसको रिजन के हो भन्छ। हाम्रो थिङ्किङ, हाम्रो काम चाहिँ यही हो। German troops would have succeeded if they had not attacked France through Belgian part. यदि बेल्जियन पार्टबाट जर्मनीले अट्याक नगरेको भए जित्थ्यो होला त भन्छ। जित्थेन, यो ठगी गरेर जितेको अर्को ठाउँबाट गएर है। No, because the main Maginot Line defenses were strong and had successfully restricted direct attack. Direct अट्याकलाई चाहिँ रोकिदिन्थ्यो म्यागिनो लाइनले, तर बेल्जियमतिर चाहिँ विक थियो, त्यही भएर त्यहीँबाट छिरेको हो। ल क्वेसनमा सिधै जाने, क्वेसन हेर्ने। क्वेसनमा के भनेको छ? Complete the sentence with appropriate word. कहाँबाट त भन्दा फ्रम the text. के हाइलाइटेडवाला मात्रै यहाँबाट छुटेको रहेछ, हाइलाइटेडबाट मात्रै हो। हाइलाइटेड गरेको के के छ हेरौँ त। हाइलाइटेड गरेको एउटा यो प्ल्याग भनेर छ, एन्जियोप्लास्टी भन्ने छ, त्यसपछि हाम्रो के छ हेरौँ ल, इन्भेसिभ भन्ने छ, then after okay catheter भन्ने छ हैन, फिमोरल भन्ने छ, स्टेन्ट भन्ने छ। ल यति मात्रै छ। अब यसबाटै हामीहरूलाई सबैभन्दा बेस्ट फिट हुने वर्डहरू ल्याएर यसमा राख्ने हो। गर्ने कसरी यहाँ हेरौँ। The build up of dash भनेको छ in the arteries can restrict blood flow and lead to serious heart problem भनेको छ। अब यसको किवर्डहरू पत्ता लगाउने के त भन्दाखेरि यो ब्लड फ्लोको कुरा कता गरेको छ हामीहरू यो हेर्छौँ, त्यसपछि यो सिरियस हार्ट प्रब्लम कता भनेको छ त्यो हेर्छौँ र यसको एन्सर लेख्छौँ। यसमा ड्युरिङ एन भनेको छ, यो एन भन्ने कुरा दिमागमा राख्ने। यो के हो? ए र एन आर्टिकलमा एनमा के लाग्छ भन्ने कुरा हुन्छ नि त। अब यहाँ अ लागेको छ, यो वर्ड हुन्छ त? हुँदैन सर, कसरी हुन्छ? हुँदै हुँदैन नि यसमा। त्यसपछि यहाँ के छ हेरौँ त, यो हुन्छ, यो पनि हुँदैन सर, यो हुन्छ, यो पनि हुँदैन सर, यो हुन्छ, यो पनि हुँदैन होला सर, यो हुन्छ होला त इन्भेसिभ, सर थाहा छैन इन्भेसिभ हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसो भए के हुन्छ होला त? यो हुन्छ होला त, खोइ सर यो हुन्छ होला, यो पनि हुन सक्छ होला, तर ए वाला त क्रस भयो नि त, यो चाहिँ हुँदै हुँदैन, यो हुँदै हुँदैन भन्ने कुरा थाहा भयो नि त, जे पनि अप्सन कम भयो हो, त्यस्तो ट्रिक पनि लगाउनु पर्छ है। ल during and dash procedures a balloon भन्ने कहाँ छ हेर्छौँ है। ब्यालुन भन्ने कहाँ छ? ब्यालुन पनि हामीहरू हेर्छौँ। Is inflated to compress plaque against the artery wall. Artery wall भन्ने कता छ यो हेर्छौँ, र अर्को यो ब्यालनको कुरा कता छ, ब्यालुन is inflated भन्ने छ हेर्छौँ। अ ड्यास is inserted, केही कुरा चाहिँ इन्सर्ट गरिन्छ अरे इन्टु the केमा, फिमोरल आर्टेरी भन्ने कुरा हेर्छौँ एउटा। अर्को to guide the balloon to the blocked vessels. ल कुन कुरा चाहिँ ब्लक भएको छ त्यहाँ चाहिँ एउटा इन्सर्ट गरिन्छ अरे, के इन्सर्ट गरिन्छ त्यो हेर्छौँ अहिले। अर्को हेरौँ, a dash may be implanted भनेको छ, के इम्प्लान्टेड गरिन्छ? आफ्टर एन्जियोप्लास्टी, यो हेर्छौँ। के को लागि भन्दाखेरि artery from closing again, close नहोला भनेर, ल त्यो हेर्छौँ। त्यसपछि अब बाइपास सर्जरी is consider, यहाँ चाहिँ बाइपास सर्जरी भन्ने एउटा राम्रो वर्ड छ, किवर्ड। अर्को चाहिँ हाम्रो एन्जियोप्लास्टी भन्ने छ। ल यो दुईवटा किवर्ड चाहिँ हामीहरूले हेर्छौँ, एन्जियोप्लास्टी र बाइपास सर्जरी कहाँ छ यो कुराहरू खोज्छौँ। अब हेरौँ त कसरी गर्ने, ब्लड फ्लो र सिरियस हार्ट प्रब्लम चाहिँ कहाँ छ एकचोटि हेरौँ, स्टार्टिङबाटै हेर्छौँ। ल सर परम त, ल arteries of the heart block, okay heart ब्लकको कुरा यहीँ चाहिँ आइसकेको छ, यहाँ हेरौँ त यी फ्लो अफ ब्लड अनि possibly resulting heart attack. ल हार्ट अट्याक भनेको के हो? हार्ट प्रब्लम अर डेथ भनेको छ। केले गर्दा हुँदो रहेछ त? Arteries of the heart blocked by केले हुँदो रहेछ? प्लाग, प्लागले हुँदो रहेछ। यो प्लाग भन्ने शब्द चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यसको एन्सर हुने भयो। यसको एन्सर हामी के लेख्छौँ अब? प्लाग भनेर लेख्छौँ। ल यसको एन्सर के? The build up of plaque in the arteries can restrict blood flow and lead to serious heart attack भनेर अगाडि भनेको छ यहाँ हार्ट प्रब्लम। अब बीमा हेरौँ, during and dash procedures a balloon is inflated compresses plaque against the artery wall. Artery wall र अ ब्यालन भन्ने कतातिर छ हेरौँ, अनि त्यो एउटा प्रोसिज्योर चाहिएको छ है, एउटा प्रोसिज्योर्स। ल अब यहाँ सर हामी यहाँ हेर्दै जाउँ त, अगाडि सर हेरौँ। ल हामी के हेर्दैछौँ त? ब्यालन एन्ड अर्को के थियो हाम्रो वर्ड? ल आर्टेरी वाल भन्ने थियो। यहाँ हेरौँ त, ए हो वाल अफ आर्टेरी र आर्टेरी वाल भनेको एउटै एउटै हो नि अगाडि पछाडि गरिएको। र हाम्रो अर्को छ यहाँ ब्यालन भनेको चाहिँ ब्यालन is inflated. हामीलाई के चाहिएको छ? प्रोसिज्योर। एउटा प्रोसिज्योर कुन हो त यो पढौँ त यहाँ। When the balloon is inflated it compresses the plaque against the wall of artery creating more space and improving the flow of blood. यहाँ भनेको छैन ब्लड मात्रै भनेको छ, प्रोसेस चाहिँ के हो अगाडि पढौँ। अब यहाँ हेरौँ त सर अगाडि हेरौँ त, it is called coronary balloon एन्जियोप्लास्टी भनेको छ। It is called भनेको के हो? प्रोसेस। के रहेछ? एन्जियोप्लास्टी। एन्जियोप्लास्टीले के गर्दो रहेछ त? When the balloon is inflated, it compresses the plaque against the wall of artery. त्यसो भए के रहेछ प्रोसिड्युर्स? एन्जियोप्लास्टी भनेर यसको एन्सर चाहिँ के रहेछ त भन्दाखेरि ड्युरिङ एन एन्जियोप्लास्टी, ल ड्युरिङ एन एन्जियोप्लास्टी, ल राम्रोसँग अक्षर लेख्नु भएन सर भनेर भन्नु होला फेरि है। ल ओके, प्लाक एन्जियोप्लास्टी है, एएनजी के थियो रे एक्ज्याक्ट स्पेलिङ यसको यहाँ हेरिहालौँ है, स्पेलिङ पनि चेक गर्ने, एएनजिआइओपिएलएसटिवाई, एएनजिआइओपिएलएसटिवाई। ल angioplasty procedure, balloon is inflated to compress plaque against the artery wall, पढिसक्यौँ। ल अगाडि अ ड्यास is inserted, केही कुरा चाहिँ इन्सर्टेड गरिन्छ अरे इन्टु the femoral artery, के को लागि? ब्लड भेसललाई खोल्नको लागि के कुरा चाहिँ इन्सर्ट गरिन्छ हेरौँ है। आर्टिकल ए लागेको छ, यहाँ एन लागेको थियो, एन भएर के भयो? एन्जियोप्लास्टिक, एन लाग्छ नि त एन्जियोप्लास्टिकमा त, त्यही भएर भइहाल्यो। अब अ वाला चाहिएको छ, अ is inserted, के चाहिँ इन्सर्टेड गरिन्छ त केमा? फेमोरल आर्टेरी भन्ने हेरौँ त कहाँ छ, यहाँ छ, यी फेमोरल आर्टेरी भन्ने यहाँ छ, इन्सर्ट के गरिन्छ त्यो चाहिँ चाहिएको छ। यी a thin catheter is then inserted into the femoral artery. के भयो, के गरिँदो रहेछ त भन्दाखेरि a thin catheter is then inserted. ल के इन्सर्ट गरिँदो रहेछ? यो गरिँदो रहेछ। ल चल्दैन राम्रोसँग। ल यसको स्पेलिङ अब हेरिहाल्ने, ट्याक्क लेखिहाल्ने। ल यसको एन्सर के भयो त? क्याथेटर। ल a catheter is inserted into the femoral artery to guide the balloon to the blocked vessel. Okay, अगाडि जाउँ। A dash may be implanted after angioplasty to help prevent the artery from closing again भनेको छ है। अ के बी, अब यहाँ चाहिँ के चाहियो फेरि? A dash B may be implanted, के कुरा चाहिँ इम्प्लान्टेड गरिन्छ कतिखेर? एन्जियोप्लास्टी भन्दा पछाडि। ल हेरौँ, एन्जियोप्लास्टी भन्दा पछाडि चाहिँ के इम्प्लान्ट गरिँदो रहेछ। ल अब यहाँ सर हेरौँ त, हामी यहीँसम्म थियौँ, एकचोटि सर हेरौँ के कुरा चाहिँ गरिँदो रहेछ। एन्जियोप्लास्टी यहाँ छ, अब यहाँ हेर्नुपर्छ हामीहरूले के कुरा चाहिँ इम्प्लान्टेड गरिन्छ। इम्प्लान्टेड भन्ने कुराहरू कतातिर गरेको छ हेरौँ त, यहीँ कतै। ल यहाँ हेरौँ त, यो sometime a stent may be implanted, a tiny tube of stainless steel that is expanded when necessary. के चाहिँ गरिँदो रहेछ त भन्दाखेरि a stent may be implanted. गरिँदो के रहेछ त इम्प्लान्टेड भन्दाखेरि स्टेन्ट गरिँदो रहेछ है। ल यसको एन्सर STENT stent. ल STENT stent. Okay, अब त्यसो भए अगाडि जाऊँ। Bypass surgery is considered more dash than angioplasty भनेको छ to help prevent the artery from closing again. ल कम्पेरिजन कहाँ गरेको छ यहाँ? Then भनेको छ, के र के को बिचमा? एन्जियोप्लास्टी र बाइपास सर्जरीको बिचमा कम्पेरिजन छ। बाइपास सर्जरी चाहिँ के हो रे? मोर के हो रे? मोर के हो? के भन्दा? एन्जियोप्लास्टी भन्दा भनेर भनेको छ। ल बाइपास सर्जरी र एन्जियोप्लास्टी कहाँ गरेको छ कुरा हेरौँ त। बाइपास सर्जरी चाहिँ हाम्रो अघि हेरेको थियौँ हामीले। ल बाइपास सर्जरीको कुरा यहाँ गरेको छ, यहाँ गरेको छ र हामीलाई अब बाइपास सर्जरीको कम्पेरिजन कोसँग चाहियो? एन्जियोप्लास्टीसँग चाहियो। एन्जियोप्लास्टीको कुरा कहाँ गरेको थियो फेरि? एन्जियोप्लास्टीको कुरा त यहाँ गरेको थियो। त्यसो भए यहाँ एन्जियोप्लास्टी यस्तो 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 हो भनेर यहाँ भनेको छ। अगाडि के भनेको छ? Many doctor choose this technique. This technique भनेको के हो? एन्जियोप्लास्टी। यो भनेको एन्जियोप्लास्टीको कुरा गरेको छ यहाँ, because it is less invasive than bypass surgery. More र लेसको कुरा कहाँ गरेको छ? यहाँ क्वेसनमा के भनेको थियो? मोर। किन भनेको थियो? बाइपास सर्जरी अगाडि लेखेको थियो र एन्जियोप्लास्टी पछाडि थियो, त्यही भए हाम्रो मोर के भयो? इन्भेसिभ हुन्छ अरे। के भन्दा? बाइपास सर्जरी भन्दा के? एन्जियोप्लास्टी। ल त्यसो भए यसको एन्सर के हुने भयो? इन्भेसिभ भनेर हामी यहाँ लेख्छौँ। ल यसको एन्सर इन्भेसिभ। ल यसको एन्सर लेस इन्भेसिभ उतातिर लेखाएको थियो, मोर इन्भेसिभ भयो किनभने बाइपास सर्जरी अगाडि लेखेको छ, एन्जियोप्लास्टी पछाडि लेखेको छ। ल यसको एन्सर सबै भयो। ल हाम्रो यहाँ यसको एन्सर पनि भइसक्यो। ल अब अगाडि जाने। अब हेरौँ त यहाँ read the text again and write भनेको छ। True, false and not given. True कतिखेर हुन्छ?
फल्स कतिखेर हुन्छ, not given कतिखेर हुन्छ, राम्रोसँग कन्सेप्ट बुझौँ है। ल, ट्रु कसैलाई पनि कन्फ्युजन हुँदैन यदि स्टेटमेन्टसँग मिन्स राइट भयो भने ट्रु भइहाल्यो, यदि उल्टो भयो भनेको मतलब भनेको कुराभन्दा ठ्याक्कै अपोजिट भयो, के भयो? फल्स भयो। इन्फर्मेसन चाहिँ हुनु पर्यो, इन्फर्मेसन चाहिँ फुल हुनु पर्यो, तर उल्टो भयो भने फल्स। अब नो इन्फर्मेसन भनेको छ नि, इन्फर्मेसन चाहिँ थोरै थोरै हुन्छ, हाफ इन्फर्मेसन आयो, हाफ इन्फर्मेसन आएन भनेपछि not given है। फुल इन्फर्मेसन आएर उल्टो भयो फल्स, हाम्रो हाफ इन्फर्मेसन मात्रै आयो भनेपछि not given है। ल, अब हेरौँ म कसरी हुन्छ, म भन्दै जान्छु। ए नम्बरमा हेरौँ त, heart attack is caused due to the blockage of coronary arteries भनेको छ। हार्ट एट्याक केले कज हुन्छ भन्दाखेरि the blockage of दुईटा पोर्सन छन्। हार्ट एट्याक कज केले हुन्छ? ब्लकेज अफ कोरोनेरी आर्टेरिज हो, यसले गर्दा नै हुन्छ ट्रु। हार्ट एट्याक कज चाहिँ हुन्छ, यसले होइन, ब्लकेज यो कोरोनरी आर्टेरीको ब्लकले होइन, अर्कै कुराको ब्लकले हो, फल्स, उल्टो आयो नि त। Not given के हो? हार्ट एट्याक चाहिँ हुन्छ मान्छेहरूलाई, तर कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा यतातिरको भनेको छैन, not given है। ल, अब हेरौँ त हाम्रो अब कसरी खोज्ने भन्दाखेरि हार्ट एट्याक र यो आर्टेरिजको कुरा कता गरेको छ र हार्ट एट्याक केले हुन्छ भन्ने कुरा हामी यसरी हेर्छौँ है। ल ओके, ल फर्स्ट स्टार्टिङबाट हेरौँ है, धेरै कोरमेर गरिसक्यौँ। यही फर्स्टमै भनेको छ, हेरौँ त, arteries of the heart blocked by plaque can reduce the flow of blood of the heart, possibly resulting in heart attack भनेको छ। त्यसो भए हो त? हो नि सर। हार्ट अट्याक के को कारणले हुन्छ त भन्दाखेरि ब्लड जम्छ, के को कारणले? प्लाकको कारणले, कहाँ? आर्टेरीमा। त्यसो भए हार्ट एट्याक हुन्छ भनेको छ। हो नि सर, त्यसो भए त यो ट्रु भइहाल्यो नि, सक्यो नि। Heart attack is caused due to the blockage भनेको ब्लड फ्लो हुँदैन, रोकिन्छ अनि मान्छेलाई हार्ट एट्याक आउँछ। त्यसो भए के भयो? हार्ट एट्याक आयो भने ट्रु भयो। ल, अब बी नम्बर हेरौँ त, doctors prefer bypass surgery to angioplasty for improving the flow of blood in the arteries भनेर आएको छ। यहाँ पनि हेरौँ, डक्टरले प्रिफर गर्छन् रे, doctor prefer bypass surgery to angioplasty, एउटा पोर्सन, अर्को फर के को लागि? इम्प्रुभिङ the flow of ल इन the arteries हो। डक्टरले प्रिफर नै गर्छन्, बाइपास सर्जरी नै गर्छन् एन्जियोप्लास्टी भन्दा, के को लागि? Improving the flow of blood in the arteries, true होइन, बाइपास सर्जरी होइन कि डक्टरहरूले प्रिफर गर्ने एन्जियोप्लास्टी हो भनेपछि के भयो? फेरि उल्टो भयो। प्रिफर बाइपास सर्जरी होइन कि एन्जियोप्लास्टी चाहिँ प्रिफर गर्छन्, बाइपास पछाडि आउने बित्तिकै के भयो? फल्स भयो। Not given कतिखेर हुन्छ? डक्टरले प्रिफर चाहिँ प्रिफरै गर्छन्, सर्जरी बाइपास सर्जरी नै गर्छन् एन्जियोप्लास्टीको तुलनामा, तर के को लागि गर्छन् भनेर मेन्सन गरेको थिएन भनेपछि आधा इन्फर्मेसन, चाहे यताको आधा इन्फर्मेसन होस् चाहे यताको आधा इन्फर्मेसन होस्, यदि आधा इन्फर्मेसन आयो भने not given. अब हेरौँ त यहाँ, ल यहाँ हेरौँ त, सर र हेरौँ। ओके, अब हाम्रो डक्टरले चाहिँ के प्रिफर गर्छन् भन्ने डक्टरको कुरा कहाँ गरेको छ? यहाँ यी डक्टरको कुरा कहाँ गरेको छ? अब डक्टर भन्ने हाम्रो के भयो? किवर्ड भयो। डक्टरको कुरा कहाँ गरेको छ? यी डक्टरको कुरा यहीँ गरेको छ। Many doctors choose this technique, अघि भनिसक्यौँ this technique भनेको के हो? Angioplasty. Many doctors choose angioplasty because it is less invasive than bypass surgery. Yes, both involves entering into the body cavity, but in bypass surgery the chest must be open. ल त्यसो भए हाम्रो के अरे यो डक्टरहरूले प्रिफर गरेको हुन् त यो के भन्छन् बाइपास सर्जरी भन्दा गरेको हुन्? यस, गरेको हुन् नि। बाइपास सर्जरीमा चाहिँ एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन् है बाइपास भन्दा। क्वेसनमा के छ यहाँ हेरौँ त, डक्टर प्रिफर बाइपास सर्जरी हो त? होइन नि, एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन् बाइपास सर्जरीको कम्पेरिजनमा, न कि बाइपास सर्जरी। बाइपास सर्जरी चाहिँ अलि इन्भेसिभ हुन्छ होइन, हामीले यहाँ गरेको होइन त, यहीँ भनेको छ त नि, यहीँ छ, यी कहाँ छ हाम्रो यी bypass surgery is consider more invasive. त्यही भएर के हो त भन्दाखेरि डक्टरले एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन्, त्यही भएर के भयो?
फल्स भयो, ठ्याक्कै उल्टो भयो है। ल अब सी नम्बरमा, अब म धेरै छलफल गर्दैन, फटाफट गर्छु है। A catheter must be dipped into the water before being inserted into the damaged artery भनेको छ। यहाँ अब के को कुरा गरेको छ? यो क्याथेटर भन्ने कहाँ कुरा गरेको छ, यो वाटर भन्ने छ कि छैन, र inserted into the damage artery भनेको कहाँ छ यो हेर्छौँ है। ल हेरौँ त, catheter must be dip into the water, वाटरभित्र चाहिँ डिप गर्नुपर्छ अरे। के गर्नुभन्दा पहिला? इन्सर्ट गर्नुभन्दा, आर्टेरीमा इन्सर्ट गर्नुभन्दा पहिले। ल वाटरभित्र डिप गर्नै पर्छ, ट्रु। वाटरभित्र होइन, फर इक्जाम्पल अर्को केही भित्र हो भनेपछि के हुन्छ फेरि? फल्स। Not given कतिखेर हुन्छ? क्याथेटर इन्सर्ट चाहिँ गर्नु पर्यो, भित्र इन्सर्ट नै गर्ने हो आर्टेरीभित्र, तर डिप गर्ने हो कि होइन कि भनेर आधा पोर्सन पनि दिएको छैन भने not given. अब हेरौँ त, ल ओके, यहाँबाट यसको कुरा चाहिँ यहाँ गरेको छ है। ल एकचोटि हेरौँ त, ल यहाँबाट कुरा भएको छ नि त, यहाँ हेरौँ। For example, okay, usually this blood vessel is removed from an artery located in the calf of leg. This means the patient now has two painful invasions that water भन्ने कुरा छ कि छैन? This is far more risk in such bypass surgery than the angioplasty, which involves threading a thin tube. Okay, भित्र चाहिँ हाल्ने हो है, threading a thin tube called a catheter into the circulatory systems and working to the damaged artery. गर्ने चाहिँ हो, भित्र त हाल्ने हो, तर पानीभित्र छिराउने हो कि कहाँ छिराउने हो भन्ने कुरा छैन। त्यसो भए यसको एन्सर के हुने भयो त? Not given हुने भयो। ल not given हुने भयो। त्यसो भए इन्फर्मेसनै नहुने रहेछ त? होइन, इन्फर्मेसन चाहिँ हुन्छ, भनेकै छ क्याथेटर चाहिँ ड्यामेज आर्टेरीभित्र इन्सर्ट गर्नुपर्छ, तर डिप गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने कुरा छैन, त्यही भएर फल्स भएको, सरी not given भएको है, त्यति पोर्सन नदिँदाखेरि। ल the purpose of implanting a stent is to keep the artery open भन्ने छ है। ल the purpose of implanting a stent is to keep the artery open भनेको छ। ल the purpose of implanting a stent is, यसको के हो त अर्को पोर्सन, यो पोर्सन भयो, to keep the artery open. ल पर्पस चाहिँ यो स्टेन्टको पर्पस चाहिँ, स्टेन्ट हाम्रो किवर्ड हो, इम्प्लान्टिङ किवर्ड भयो। The purpose of implanting a stent is to keep the artery open. Artery open गर्नको लागि हो त यो स्टेन्ट हाल्ने हो, ट्रु होइन, यो ओपन गर्नको लागि होइन, बन्द गर्नको लागि हो भन्ने बित्तिकै उल्टो भयो, फल्स हो। यसको पर्पस चाहिँ स्टेन्ट हाल्नुको के हो भनेर यतातिरको पोर्सन दिएन, तर हामीले चाहिँ इम्प्लान्टिङ चाहिँ गर्छौँ स्टेन्ट भनेर भन्यो, तर के को लागि भनेर भनेन भने not given हुनसक्छ। अब हेरौँ यहाँ स्टेन्ट भन्ने कुरा कहाँ गरेको छ, यहाँ हेरौँ त स्टेन्ट भन्ने, ल यहीँ छ। ल अब यो पढौँ त। Sometimes a stent may be implanted, implanted गरिँदो रहेछ, के को लागि भन्ने चाहिएको छ। A tiny tube of stainless steel that is expandable when necessary. अब यहाँ हेरौँ त के को लागि, its function is to keep the artery open, open गर्नको लागि हो रे भनेको छ। यहाँ के भनेको थियो? To keep the artery open हो त, हो नि सर, त्यसो भए त मिल्यो, त्यसो भए के भयो? ट्रु भयो, सक्यो। अब ई नम्बर हेरौँ। According to the test, most of the angioplasty procedures are not successful भनेको छ। ल according to the test, most of the angioplasty procedures are not successful. Not successful. Successful हुन् false, not successful हुन् true. Not given कतिखेर हुने भयो त भन्दाखेरि हो एन्जियोप्लास्टी प्रोसिज्योर्सहरू चाहिँ टन्नै छन्, सक्सेसफुल हुन् कि होइनन् कि भनेर मेन्सन गरेन भने के हुने भयो त भन्दाखेरि हाम्रो not given हुने भयो। यहाँ हेरौँ ल सक्सेसको कुरा कता गरेको छ, अब सर हेरौँ त सक्सेसको। ल मैले पाइहालेँ त सक्सेसको कुरा यहाँ गरेर छ, पढौँ त। The good news is that the statistics compiled are superb. 90% of all angioplasty procedures are successful. यहाँ त के रहेछ त भन्दाखेरि 90% अफ अल एन्जियोप्लास्टी प्रोसिज्योर्स चाहिँ सक्सेसफुल पो हुँदो रहेछ नि त। यहाँ के भनेको थियो? यहाँ त सर not successful भनेको छ, त्यसो भए के भयो? उल्टो भयो। उल्टो भए चाहिँ के हुन्छ? फल्स हुन्छ, सिम्पल। ल गर्ने चाहिँ यसरी है, ल गर्ने चाहिँ यसरी। योभन्दा पनि बढी क्ल्यारिटी चाहिन्छ भने कसैलाई है, मलाई प्यासेज गर्नै आउँदैन सर, कसरी गर्ने, ट्रु फल्स not गिभनमा धेरै गाह्रो हुन्छ भन्नेलाई एउटा भिडियो मैले आइल्सको पनि राखिदिएको छु कि रिडिङको ट्रु फल्स not given कहाँ सल्भ गरेको रहेछु, यसो एकचोटि सर र 2x speed गराएर हेरिहाल्नु त, त्यसलाई चाहिँ कहिले पनि कन्फ्युजन बस्दैन है। पुरै यो 12 क्लासको प्यासेज चाहिँ आइल्सको फर्मेटमा बनाएको छ क्या आजभोलि। त्यो एकचोटि हेर्नु, मैले राखिदिएको छु, सर हेऱ्यो भने बुझिन सकिन्छ है, एक्स्ट्रा चाहिनेलाई, नत्र यति भए पुग्छ। ल अगाडि जाउँ। ओके, अब सी नम्बरको एन्सर मैले फटाफट राखिदिएको छु, कसरी खोज्ने भनेर केही पनि छैन, यो किवर्डहरू हेर्ने अनि त्यहाँबाट लेख्ने हो। जस्तो क्वेसन के थियो भन्दाखेरि what is coronary balloon angioplasty. अब कोरोनरी ब्यालन एन्जियोप्लास्टी कहाँ छ गएर हेर्थ्यौँ, एन्सर लेख्थ्यौँ। अर्को हेरौँ त, what is the differences between angioplasty and bypass surgery. ल एन्जियोप्लास्टी र बाइपास सर्जरीको बिचमा फरक के छ अरे? यति धेरै भनिसकेको छ कि यहाँ ट्रु फल्समा पनि आएको छ एन्जियोप्लास्टिक र बाइपास सर्जरीको बारेमा, यी यहाँ पनि आएको छ। Bypass surgery is consider more invasive than angioplasty to help prevent the artery from the closing again. यो पनि आफैमा एउटा एन्सर हो के। ल यहाँ पनि एन्जियोप्लास्टी र बाइपास सर्जरीको बारेमा आएको थियो। Doctor prefer bypass surgery to angioplasty for improving flow of, यसको ठ्याक्कै उल्टो बनाइदिएको भए यहाँ फल्स बनाएको थियो। ल डक्टर प्रिफर एन्जियोप्लास्टिक बाइपास, यहाँ पनि इन्फर्मेसन आएको छ, इन्फर्मेसन आएको हुन्छ अगाडि नै। ल यसको कुरा पनि लेखौँला अहिले। What is stent भनेको छ, स्टेन्टको कुरा पनि भर्खरै गरेको हामीहरूले कहाँ थियो भन्दाखेरि स्टेन्ट भनेको के हो भन्ने कुरा हामीहरूले भर्खरै गरेका थियौँ यहाँ। A stent may be implanted after angioplasty, के गर्नको लागि? To help prevent the artery from closing again, close नहुनको लागि हाल्ने कुरा हो रे भनेर भनेको छ। त्यो स्टेन्टको कुरा पनि गएर लेखौँला रे। ल how long does it take to complete coronary balloon angioplasty. ल कति टाइम लाग्छ भनेको छ, time how long does it take भनेपछि टाइम गएर लेख्छौँ। अनि what should surgeons consider before performing angioplasty, के गर्नुपर्छ भनेको छ। ल एन्सर हेर्ने हो भने what is coronary balloon angioplasty भनेको छ, यहाँ फ्याट्टै लेखेको छ। यी एन्जियोप्लास्टिक भनेर हेऱ्यौँ भने वर्ड यहीँ लेखेको छ, यी कालो अक्षरले यहाँ भने के भनेको छ त भन्दाखेरि it is call coronary balloon angioplasty. त्यो भनिसकेपछि यसको एन्सर कता हुन्छ? अगाडि हुन्छ नि। It is call भनिसकेपछि अगाडि एन्सर हुन्छ। अगाडि के हो? यो there is a medical procedure that creates more space in the blocked artery by inserting and inflating a tiny balloon into the blood vessels भनेको छ। यसको एन्सर के हुने भयो? यही नै हुने भयो। यहाँबाट पढेर यहाँसम्म पढ्दाखेरि हाम्रो एन्सर यहाँ छ, सक्यो। अब यही मैले यसलाई मिलाएर लेखिदिएको हो, यहाँ यही मिलाएर लेखिदिएको हो, यहाँ छ। It is a medical procedure in which a tiny balloon is inserted and inflated inside a blocked artery to compress plaque and improve blood flow. Blood flow बढाउनुको लागि भनेको छ। ल what is the difference between angioplasty and bypass surgery? Angioplasty र बाइपास सर्जरीमा के हुन्छ अरे फरक भनेको छ। एन्जियोप्लास्टीको कुरा कहाँ गरेको थियो? यही गरेको छ। यहाँ हेरौँ त, एन्जियोप्लास्टी भनेको के हो त? यो एन्जियोप्लास्टीले के गर्छ? The balloon is inflated, it compress the plaque against the wall of artery, creating more spaces and improving the flow of blood. यो चाहिँ आर्टेरीको सरी एन्जियोप्लास्टीको कुरा भयो। त्यसो भए हाम्रो बाइपास सर्जरीको कुरा कहाँ छ त? बाइपास सर्जरीले के गर्छ त भन्दाखेरि यहाँ हेरौँ त, बाइपास सर्जरीले के गर्छ त भन्दाखेरि यहाँ हेरौँ, यी बाइपास यहाँबाट भनेको छ, bypass surgery the chest must be open, the ribs must be cut and the section of disease artery must be removed and replace. ल दुईटा कुरा यहाँ मैले लेखिदिएको छु, एक्ज्याक्टली त्यसको एन्सर त्यही नै भइहाल्यो यहाँ। यी एन्जियोप्लास्टी is less invasive यहाँ माथि थियो, and use a catheter to widen the artery, while bypass surgery के गर्छ? Requires opening the chest, cutting ribs, replacing damage. ल गर्ने तरिका सिकाइरहेको छु, यही प्यासेज आउँदैन, गर्ने कसरी भनेर है। कहाँ पाइन्छ एन्सर? स्टेन्ट भन्ने हामी शब्द खोज्छौँ। What is stent? Stent भनेको के हो भनेको छ। यो स्टेन्ट भन्ने हामी शब्द खोज्छौँ यहाँ गएर। ल स्टेन्ट भन्ने शब्द कहाँ छ? हामी यहाँ गएर खोज्छौँ। स्टेन्ट भन्ने शब्द कहाँ छ? यहाँ छ। ल स्टेन्ट भनेको के रहेछ त भनेपछि a stent may be implanted. ल यस्तो कमा आउने बित्तिकै यो स्टेन्ट भनेको के हो यसको एक्सप्लेनेसन आउँछ कि जहिल्यै पनि हाम्रो यो सिग्नल, यो साइन र यस्तो खालको ब्राकेट आयो भने यहाँभित्र भएको कुराहरू, यो कमा पछाडि भएको कुरा र यो हाइपन पछाडि भएको कुराहरू के हो त? जस्ट एक्सप्लेनेसन हो यसको। अब अ स्टेन्ट मे बी इम्प्लान्टेडको के हो? स्टेन्ट भनेको के हो? A tiny tube of stainless steel that is expandable when necessary. यसको एक्सप्लेनेसन यही भयो। त्यसो भए हामीले त्यही लेखेको छ यहाँ। ल मैले एउटा कुरा सिकाएँ है, यो साइन, यो साइन र यो साइन भएको भित्र भएको के हो त भन्दाखेरि एक्सप्लेनेसन हुन्छ कुनै पनि कुराको त्योभन्दा अगाडिको है। ल यो पनि भयो। ल अब यहाँ हेरौँ त, यहाँ के भनेको छ त भन्दाखेरि how long does it take भनेको छ। How long does it take भनेपछि के गर्नु पर्यो? टाइम हेर्नु पर्यो। टाइमको कुरा कता गरेको छ हेर्छौँ हामी सर है। ल टाइमको कुरा कता गरेको छ? यहाँ गरेको छ टाइमको कुरा। अह टाइमको कुरा गरेको छैन सर। सर र हेर्छौँ यहाँ गरेको छ छैन सर, यहाँ पर्सेन्टेज हो। अगाडि हेरौँ त टाइम छ, छ यहाँ छ सर। त्यसो भयो त यही हो त answer. Angioplasty may take between 30 minutes to 3 hours, यही गएर पछाडि लेखिदिएको हो। ल ट्रिक लगाउने कि कुन कुरा गएर हेर्नुपर्ने हो भन्ने कुरा चाहिँ सिक्नु पर्यो। अब यहाँ हेरौँ त, what does surgeon consider before performing angioplasty? Surgeon भन्ने कुरा कहाँ छ, सर्जनले के गर्छ भन्ने कुरा चाहिँ चाहियो है। यहाँ हेरौँ त, सर्जन भन्ने कुरा कहीँ छ त, यहाँ हेरौँ त। ओके, ल सर्जन भन्ने यही छ सर, सर्जन भन्ने यही छ। त्यसपछि के गर्दा रहेछन् त यिनीहरूले, हेरौँ त। ओके, यिनीहरूले गर्ने कुरा चाहिँ के गर्दो रहेछ, पहिला गर्ने कुरा चाहियो। यहाँ पनि छ सर्जन, ए यहीँ रहेछ यी। The surgeon must consider the patient age, physical history, यहाँ जे जे कुरा छ भइगयो, सक्यो त। सर्जनको कुरा हामीले किवर्ड पायौँ, यहाँ लेख्यौँ, सक्यो। गर्ने तरिका सिकाउँदैछु है, डिटेलमा कसरी गर्ने एकचोटि आइएल्सको भिडियो हेरिहाल्नु है। जानुभन्दा अगाडि एउटा मात्रै भिडियो सर हेर्नु, त्यहाँबाट धेरै आइडिया आउँछ। अरूवाला होइन है फेरि, यस नो not given र खाली ठाउँ भर्ने कुरावाला मात्रै हेर्नु, फेरि सबै हेर्न थाल्यो भने पागल भइहाल्ला, त्यति हेर्नु ल। ओके, यो कुरा सक्यो। प्यासेज।